नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मेरा सामुन्ने हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष प्रभु शाह। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला प्रभु शाहजी, तपाईँ आफूलाई प्रभु शाह भनेर जुन परिचित बन्नुभयो, त्यो परिचित गराउने आन्दोलन र पार्टीलाई चाहिँ तपाईँले गम्भीर धोका दिनुभयो र एउटा नयाँ पसल सुरु गर्नुभयो। त्यसो किन गर्नुभयो, किन धोका दिनुभयो?
प्रभु शाह धोकाको विरुद्ध लड्ने पात्र हो। जनताको लागि, सत्यको लागि लड्दै आएको एउटा व्यक्ति हो। माओवादी आन्दोलन किसान मजदुरको हक हितमा सुरु भएको थियो। किसान मजदुरको नेतृत्वमा नयाँ जनवादी व्यवस्था, जसमा उत्पीडित समुदाय, लिङ्ग र वर्गको न्याय पाउने ग्यारेन्टी सहितको नयाँ नेपालको धारणामा अवधारणा राखेर जनयुद्ध भएको तपाईँलाई थाहा छ। अब म तपाईँलाई सोध्छु कि किसानले अधिकार पायो, कि मजदुरले अधिकार पायो, कि उत्पीडित कम्युनिटीले अधिकार पायो, कि महिलाहरूले समानता पाए? होइन भने त धोका मैले दिएको कि प्रचण्डजीले दिएको, माओवादीका नेताले दिएको भन्ने कुरा तपाईँले बताउन जरुरी छ। बरु मैले धोकाको विरुद्ध जस्तो सुकै रिक्स मोलेर लड्दै आएको पात्रमा पर्छु। यो कुरा सही ढङ्गले बुझाउन र बुझ्न जरुरी छ। संविधान सभा एउटा जिन्दा प्रमाण हो। संविधान सभामा हामी जब प्रवेश गऱ्यौँ, जनआन्दोलन गरेका नेताहरू जसले लोकतन्त्रको लागि आन्दोलन भन्थे, माओवादी जसले राष्ट्रियता र लोकतन्त्रको लागि, मुख्यतः जनवादी व्यवस्थाको लागि लडेका थिए, ती नेताहरू आफ्नो सबै मुद्दा बिर्से। नेपाली जनताले विभिन्न किसिमका आन्दोलन गरेको हामी सबै सर्वविदित नै छ।
तर प्रभुजी, अब माओवादी पार्टी जब तपाईँको चाहिँ के भने संसदीय व्यवस्थामा आयो, तपाईँले तीन तीनवटा निर्वाचन माओवादी पार्टीका तर्फबाट निर्वाचित भएर संसदमा आउनुभयो। सरकारमा दुई दुई पटक माओवादी पार्टीको प्रतिनिधित्व गर्दै सहभागिता जनाउनुभयो। कानुन, भूमि व्यवस्था र सहरी विकास जस्ता महत्त्वपूर्ण मन्त्रालय तपाईँले सम्हाल्नुभयो। सत्तामा रहन्जेल, माओवादीको अवसर प्राप्त गरुन्जेलसम्म तपाईँलाई यो कुरा फिल भएन माओवादीले चाहिँ आफ्ना मुद्दा छोडिरहेको थियो भन्ने कुरा? त्यहाँ त प्रश्न गर्नु भएन।
के संविधान सभा, जो पहिलो संविधान सभा पनि म निर्वाचित थिएँ, मेरो स्ट्रगलकै वर्ष रह्यो। दोस्रो संविधान सभामा पनि 2070 सालमा म निर्वाचित भएँ। संविधान सभाको मसौदा समितिमा थिएँ, संविधान सभाकै कानुन मन्त्री भएर म काम गरेको, झन्डै समितिको सभापति थिएँ संविधान सभाको। र म सबै जिम्मेवारीमा रहेर मैले भने कि नेताहरूले धोका दिइरहेछ जनतालाई। जे एजेन्डामा चुनाव के अरे हिजो चुनाव लडे, आन्दोलन गरे, युद्ध लडे, ती सबै एजेन्डा छोडिरहेको छ मैले भनेको थिएँ। अब म तपाईँलाई सोध्छु, हामी हिजो राष्ट्रियताको लागि लडेका थियौँ, तर आजको संविधानमा विदेशीलाई नागरिकता, दुई देशको नागरिकताको प्रावधान छ। दुनियाँमा सुन्नु भएको छ दुई देशको नागरिकताको प्रावधान? र दुई देशको नागरिकताको प्रावधान, त्यो पनि साम्राज्यवादी मुलुकहरूको नागरिकलाई सिधै नेपालको नागरिकता दिने प्रावधान राष्ट्रघाती प्रावधान हो, जसको कारण आज नेपालको अरबौँ खरब रुपैयाँ महिनाकै यहाँबाट विदेश गइरहेका छन्। गरिबका बच्चाहरू विदेशबाट पैसा कमाएर पठाउने र ठुलाबडाहरूले आफ्ना छोरा सन्तान सम्पत्ति सबै विदेश पुर्याउने, नेपालबाट लुट्ने विदेश पुर्याउने जो काम भइरहेछ, त्यसको ढोका नै संविधानले खोल्यो, जसको विरुद्ध मैले बोलेको थिएँ। हामीले लडेका थियौँ लोकतन्त्रको लागि। हिजो जति पनि जनआन्दोलन हो नेपालमा, लोकतन्त्र राजतन्त्रको विरुद्ध लडेका लडाइँ जब संविधान निर्माणको बेला दलतन्त्र बनाइयो, लोकतन्त्र देखाउने दाँत भयो, चपाउने दाँत दलतन्त्र भयो। दलमा पनि ठुलो दल, दुलो दल, ठुलो दलमा पनि ठुलो गुट, ठुलो गुटको ठुलो नेता र नेताका आसेपासेले राज गरिरहेका छन्, तिनीहरू मोटाएका छन् र जनता परेसान छन्, जनता हैरान छन्। त्यो हामी त तपाईँ हेरेकै छौँ। अनि यसको लागि त पक्कै लडेका थियौँ नि त। यस्तो लोकतन्त्र जो संविधान सभा मैले हेरिसकेपछि मैले भने यो गद्दारी भयो। हामी लडेका थियौँ सङ्घीयताको लागि, तर नेपालमा 761 सरकार, तीन तहको सङ्घीयता दुनियाँमा सुन्नुभएको छ? तीन तहको सङ्घीयता त दुनियाँमा हुँदैन, तर नेपालमा तीन तह र 761 सरकार। यत्रो ठुलो इन्डिया, चाइना जहाँ 145 करोड जनसङ्ख्या छ, त्यहाँ 34वटा 37वटा सरकार छ र नेपालमा 761 सरकार छ। जो तमासा बनाइयो, जो तमासा भयो, त्यति बेला प्रभु शाह भनेको थियो यो गलत भयो। हामी लडेका थियौँ समानताको लागि, तर नेपालमा विशेषाधिकार छिराइयो। हामी लडेका थियौँ समानुपातिक अधिकारको लागि। आरक्षणको अधिकार कसलाई पाउँछ? समानुपातिक अधिकार कसले पाउनुपर्ने हो? अफेलित कम्युनिटीले होइन, अल्पसङ्ख्यक कम्युनिटीले होइन। र नेपालमा शासकलाई आरक्षण दियो। शासक दुनियाँमा सुन्नु भएको छ शासकलाई आरक्षण भने नेपालमा शासकलाई आरक्षणको व्यवस्था, 761 सरकार, विदेशीलाई नागरिकता, लोकतन्त्रको ठाउँमा दलतन्त्र जस्ता कुराहरू हेरिसकेपछि मैले भने यो नेताहरूले गरी खाँदैन। र मैले
प्रभुजी, त्यो त 2072 सालमा संविधान जारी भयो होइन? 2072 सालमा संविधान जारी हुँदै तपाईँ आफै संविधान सभाको सदस्यका हैसियतले काम गर्नुभएको मान्छे हुनुहुन्छ होइन, कानुन मन्त्री पनि हुनुभयो, समितिको सभापति पनि हुनुभयो।
म मसौदा समितिमा थिएँ, समितिको सभापति थिएँ।
त्यो बेला त्यो सक्रिय रूपबाट तपाईँको पनि सहभागिताले त्यो संविधान आएको छ।
हो, तपाईँले भन्नु न
तर 72मा संविधान आउने बित्तिकै जसरी बाबुराम भट्टराईले असहमति राख्नुभयो होइन, उहाँ बाहिर जानुभयो, जस्तो विप्लव लगायतका माओवादी आन्दोलनमा लागेका मानिसहरू चाहिँ यो प्रचण्डहरूले धोका दिइरहेछन् भनेर उहाँहरू यो भित्रै आउनु भएन। तर तपाईँ त लगभग लगभग तपाईँको 74को चुनाव पनि संयुक्त पार्टीबाटै तपाईँ लड्नुभयो, त्यहाँसम्म तपाईँले त त्यस्तो नोटेबल तरिकाले तपाईँले विरोध जनाएको सुनिएन,
महेन्द्रजी, तपाईँले म हो, नेपालमा यही विडम्बना छ, यही विडम्बना छ। खस आर्यको कुरा सबैले सुन्छ, उत्पीडितको कुरा सुन्ने मान्छे नै भएन। तपाईँको कान किन त्यति बेला खुला थिएन, किन बन्द थियो?
तपाईँले सुनाउन सक्नु भएन होला।
तपाईँ नेपालको संविधान सभामा 601मा कसले सही गरेर थाहा छैन? चासो राख्नु पर्दैन? कसले सही गरेन? 601 जना सांसदमा प्रभु शाह हो जसले सही गरेन। जस बापत मैले के पाएँ, माओवादीले साधारण सदस्यबाट निकालिदिए। ती मिडियाहरू कहाँ थिए? ती तपाईँ जस्ताहरूले के थाहा पाउनु भएन? मेरो आक्रोश होला नि। संविधान सभा त मेरो पकेटमा त छैन, देशकै सेन्टरमा छ। किन प्रभु शाहले सही गरेन? किन प्रभु शाहले यसको विरोध गर्यो? प्रभु शाहलाई किन कारवाही भयो? एकचोटि पनि चासो राख्नु भएन। अहिलेसम्म पनि तपाईँले चासो छैन। जो संविधान सभामा छैन विप्लवहरू याद भयो तपाईँलाई।
ल ठिक छ, तपाईँले
पन त्यसरी हुँदैन नि। संविधान सभामा जो छँदै छैन त्यसको तपाईँ नोट गरेर बस्नुभयो। तपाईँ पनि नेपालको नागरिक होला नि।
ऊ त भित्र आएन भन्ने हिसाबले मैले कुरा गरेँ।
अच्छा आएन, तर प्रभु शाह भित्र आएर पनि सही गरेन, गरेन वापत माओवादी पुरी जवानी मैले माओवादी आन्दोलनलाई दिएको थिएँ, तर माओवादीले मलाई साधारण सदस्यबाट निकालिराख्दा तपाईँले चासो भएन। प्रभु शाहलाई किन साधारण सदस्यबाट निकाल्यो? प्रभु शाहले किन सही गरेन? जसले कानुन मन्त्री भएको मान्छेको स्टेप तपाईँले मतलब छैन। किन माओवादी त म अहिले पनि माओवादी हो। माओवादी भनेको के हो? माओवादी भनेको प्रचण्डको पार्टी भन्ने ठेक्का हो। माओवादी भनेको विचार हो। माओवादी भनेको वर्ग पक्षधरता हो। माओवादी भनेको सत्य हो। हामी हिजो जुन सोचबाट लडेका थिए, जुन प्रतिबद्धताबाट हामी लडाइँ सुरु गरेका थियौँ, त्यसमा म स्पष्ट छु, त्यसमा म इमान्दार छु भने म कहाँ धोका दिएँ? धोका दिनेसँग सोध्नु न। जुन नारा दिएर जनयुद्ध सुरु गरे, नयाँ जनवादी व्यवस्था, संसदीय फाँसीवादको विरुद्धको लडाइँ, अहिले कुन सिस्टम आयो त? अहिले के आयो भन्ने प्रश्न आउँदैन। मजदुरले के पायो, किसानले के पायो?
संसदीय फाँसीवादमै उहाँहरू जानुभयो
तपाईँले मलाई के सोध्ने त? मैले धोका दिएको छु संविधान बनाउने?
होइन, तपाईँ आफू पनि त संसदमै हुनुहुन्छ नि
तपाईँ बरु जवाब दिनु न। तपाईँ संविधान बनाउने दीपावली गर्नेले जवाब दिनु न मलाई।
होइन प्रभुजी? तपाईँ स्वयं आफै होइन, हामी त बाहिरबाट हेर्ने दर्शक मात्रै थियौँ होइन, होइन हामी दीपावली गर्दैनौँ होइन।
तपाईँले दीपावली गर्नुभयो, तपाईँ दीपावली गर्नुभयो, तपाईँ दीपावली गर्नुभयो, तपाईँ दीपावली गर्नुभयो। अब दीपावली गर्नेहरूले जवाब दियोस् मलाई।
व्यक्तिगत रूपमा तपाईँले मलाई दीपावली गर्यो भनेर मान्न सक्नुहुन्न, किनभने अहिले जे संविधान बनाएको छ त्यसमा कैयन एउटा नागरिकका हिसाबले मेरा असहमति छन्, त्यो मैले भनेर खासै अर्थ छैन।
त खै दीपावली गरे होइन तपाईँ हो।
होइन होइन, त्यो मैले गरिनँ, किनभने मेरा यसमा गम्भीर असहमति छन्। मेरा असहमतिका विषय तपाईँसँग अन्तर्वार्ता गरिरहँदा भनेर कुनै कामै छैन।
ठुलो राष्ट्रवाद भन्नेहरूलाई यो संविधान निर्माण गर्दा राष्ट्रवाद भयो, पुरा महान राष्ट्रवाद भन्नेलाई अब बताउनुहोस् नेपाल किन लाचार भयो?
त्यो तपाईँकै सुप्रिमो, त्यति बेलाका सुप्रिमो अध्यक्षले,
सुप्रिमो होइन, प्रभु शाह सुप्रिमो मानेको भए मैले प्रचण्डको आदेश मान्थेँ र संविधानमा खुरुखुरु सही गर्थेँ, तर मैले आफ्नो स्वविवेक जनताको माइन्डेडबाट आएको प्रभु शाह
तर तपाईँको सम्पूर्ण जवानीको पुरै हिस्सा त उहाँको आदेश पालना गरेर बित्यो नि होइन?
हो त। हिजो समय इमान्दार हुँदा जान हथेलीमा लागेर लडेको मान्छेमा पर्छ प्रभु शाह। एउटा इमान्दार क्याडरको नाम हो प्रभु शाह, जो जिउँदा शहीद हुन्, यातनाको नाम हो प्रभु शाह। म
भने प्रभु शाहले धोका दिया होइन, माओवादीले तपाईँलाई धोका दियो।
हो माओवादीले नभन्नु, प्रचण्डजी र प्रचण्डजीका आसेपासे केही मान्छेले धोका दियो। माओवादी एउटा मुभमेन्ट हो। माओवादी सबैलाई के दोष छ? घोषणापत्र देखाएर तपाईँले भोट माग्नुभयो, तर लेख्ने बेला अर्कै लेख्नुभयो, त भोटरलाई के दोष दिने?
तर प्रभु शाहलाई प्रभु शाह बनाउनु पनि प्रचण्डको भूमिका छ, बाबुरामको भूमिका छ भनेर भन्छन् नि मान्छेहरू।
भोट त भोटरको दोष, कसैको भूमिका छैन। जनयुद्धमा हामीले रगत बगाएको भूमिका हो, जनताको लागि लडेको भूमिका हो। आफ्नो कर्मले मान्छे निर्माण हुन्छ, कसैको आशीर्वादले हुँदैन। प्रभु शाह कसैको आशीर्वाद टिकेको मान्छे होइन। प्रचण्डजीको नेतृत्वमा भएको जनयुद्धको एउटा क्याडर हो। त्यसर्थ प्रचण्डजीको नाम तपाईँले लिँदा उचित होला। तर माओवादीमा म राम्रो काम नगरेको भए, माओवादी आन्दोलनमा नलागेको भए प्रभु शाहले चिन्थ्यो त? त्यसरी यसरी नभन्नुहोस्। हामी माओवादी आन्दोलनको एउटा हिस्सा हो जसले मलाई प्रभु शाह भनेर चिनाए। म एउटा इमान्दार क्याडर हो, आजसम्म पनि लडिरहेको छु। यो कुरा हेक्का राख्नु जरुरी छ।
माओवादीका सन्दर्भमा धोका दिएको छैन भनेर तपाईँ भनिराख्नु भएको छ, तर तपाईँलाई आरोप के लगाइयो भने माओवादी पछाडि चाहिँ एमाले र माओवादी मिलेको एउटा नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यसमा विभाजन आयो र एमाले एकातिर रह्यो र माओवादी पुरानै अवस्थामा उनीहरू आफ्नो आफ्नो ठाउँमा गए।
कैयौँ तपाईँहरूले
त्यो बेलामा तपाईँ एमाले हुनुभएको थियो, फेरि
हो, म तपाईँलाई भन्छु, प्रचण्डजी र केपीजी जोडी भने के भनेर भोट मागेको थियो जनताबाट? कम्युनिस्ट पार्टीको सरकार बनाउँछु, वाम गठबन्धन बनाउनु भयो र कम्युनिस्ट पार्टीको सरकार बनाउने प्रतिबद्धताका साथ भोट जित्नुभयो। प्रचण्डजीले कसले भोट दिएको थियो? काङ्ग्रेसले,
एमाले दिएको थियो।
कम्युनिस्टले दिएको थियो, वाम गठबन्धनको अपेक्षा राखेर दिएको थियो। अनि प्रचण्डजीले देउवाको प्रधानमन्त्री, देउवालाई प्रधानमन्त्री बनाउने धोका हो कि इमान्दारिता हो? मैले भनिरहेको छु कम्युनिस्टको भोट लिएर म काङ्ग्रेसको पछाडि जान्न।
हो, म कम्युनिस्ट त प्रचण्डलाई मैले सही गरेको थिएँ, म हस्ताक्षर केपीको विकल्पमा प्रचण्डलाई हस्ताक्षर गरेको थिएँ।
कम्युनिस्टसँगै म बस्छु,
तर यो हस्ताक्षर कसलाई दिनुभयो? देउवालाई।
त्यो मान्नु भएन तपाईँले।
धोका होइन, त्यो धोका हो कि मैले धोका गरेँ? मैले कम्युनिस्टको भोट लिएर म कम्युनिस्टकै सरकार बनाउँछु, केपीले हटाएर नाइ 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 नाइ, त सुन्नै पर्छ तपाईँले।
होइन, म अब अर्को धोकातिर जान चाहन्छु। ठिक छ, ल प्लिज।
केपीले हटाएर प्रचण्डले बनाउँछु भन्ने मान्छे धोकेबाज हो कि कम्युनिस्टको भोट लिने अनि काङ्ग्रेसको सरकार बनाउने? जसलाई हराएर मान्छेले जिताएको थियो त्यो हराउने पार्टीलाई गएर प्रधानमन्त्री बनाउनुहुन्छ र प्रभु शाहले धोका दियो, तपाईँले ताली बजाउनुहुन्छ, यही एलाउन्स गर्नुहुन्छ, यस्तै हो त।
त्यस पछाडि मैले माओवादीसँग अथवा प्रचण्डसँगको धोकाको पाटो एउटा भयो होइन। तपाईँ एमालेमा रहनुभयो, दुईवटा पार्टी विभाजन हुँदा फेरि एमालेको चुनावमा एमालेको टिकट लिएर एमालेको आफ्नो मात्रै चुनावको टिकट तपाईँले लिनु भएन, अरू थुप्रै प्रदेशको टिकट आफ्नो हातमा राखेर उम्मेदवारी चाहिँ स्वतन्त्र ढङ्गले हाल्नुभयो र एमालेमाथि फेरि अर्को धोका दिनुभयो तपाईँले।
त्यसमा पनि तपाईँ हो, मलाई के चिन्ता लाग्छ, तपाईँ र तपाईँ जस्ता मिडियाका साथीले एउटा कान किन बन्द गरेर बस्नु हो भन्ने प्रश्न आउँछ।
खुलाइदिनुहोस् न।
हो, तपाईँले त्यति बेला केपीले भनेको कुरा त मजाले सुनिराख्नु भएको छ, प्रचण्डले कुरा भनेको मजाले सुनिराख्नु भएको छ, संविधान सभा विप्लवसम्म पुग्नुहुन्छ, तर प्रभु शाहको कुरा एकचोटि पनि सुन्नुहुन्न। त्यति बेलै मैले भनेको थिएँ, केपीलाई च्यालेन्ज दिएको थिएँ, बताऊ मैले कसको टिकट लिएको थिएँ, जब मैले नै टिकट लिएको थिएँ भने कसरी नामिनेसन सबैको भयो? यस्तो बकवास र झुट कुरा गर्न उचित थिएन। त्यति बेला मैले खण्डन गरिसकेको छु, त्यो कतै पनि व्यवहारसँग
होइन, तर छलफल गर्दा तपाईँ एमालेको टिकट लिएर जानुभएको थियो होइन?
होइन।
आफूले आफ्नो टिकट त लिएर जानुभएको थियो नि।
मैले त टिकट लिएकै थिएन, मैले टिकट त हो मेरो टिकट मेरो घरमा पुर्याइएको हो, म लिन गएको होइन। त फेरि तपाईँको मिडिया मार्फत पनि हो, मेरो घरमा पुर्याएको हो मेरो टिकट।
ए, तपाईँको घरमा पुर्याएको।
र मैले लास्टमा मेरो अन्तर्मनले भन्यो, एमालेको टिकटभन्दा लड्नुभन्दा जनताकै टिकटले लड्न उचित छ। अब तपाईँसँग सोध्छु, अहिले देशको राज्यको सत्ता कसको हातमा छ? ठुलो पार्टी र नेताको हातमा छ। त ठुलो पार्टी छोड्नेहरू लोभी हो कि त्यागी हो? दरबार छोड्ने मान्छेलाई अवसरवादी भन्छ कि त्यागी भन्छ? तपाईँले मलाई त जेनजे छोडिदिनु न, हिजो आज जेनजेको कुरै छोडिदिनु न।
आज त जेनजी आन्दोलनबाट निर्माण भएको सरकार छ
मैले भन्न खोजेको
होइन, आजको सरकार त तपाईँले त्यो बताउनु पर्यो नि।
आजको सरकार त सरकार काम चलाउँछ, यसको हिसाब के गरेर बस्ने? अहिले देशको सिस्टममा दलतन्त्र छ, जो ठुलो दल छ, ठुलो नेता हो, उसैको ठुलो बोली छ, ठुलो वेट छ। त ठुलो पार्टी छोड्नेलाई त्यागी भन्छ कि लोभी भन्छ? मैले त ठुलो पार्टीको टिकट छोडिदिएँ, मलाई थाहा छैन एउटा सांसदले देशमा केही गर्न सक्दैन, ठुलो सङ्ख्यावालाले सरकार चलाउँछ। त ठुलो सङ्ख्यावाला मैले छोडेर सांसद स्वतन्त्र हुन्छु, सांसद स्वतन्त्र लड्छु, त्यसलाई तपाईँ लोभी भन्नुहुन्छ? लोभ गर्नेले मान्छे यसरी गर्छ, अवसरवादीले यसरी गर्छ, के अर्थ लाउन खोज्यो तपाईँले?
होइन, तपाईँलाई पनि पपुलरिजमको
त्यसैले तपाईँ जस्ता साथीहरू, ए पपुलरिजमको लागि मैले पोलिटिक्स गरिरहेको छु। ए म पपुलारिटी तपाईँले लाग्नुहुन्छ, तपाईँको हात ए एउटा सांसदबाट प्रधानमन्त्री बन्छ।
रोगले तपाईँलाई पनि छोयो कि, अथवा तपाईँलाई पनि रातारात प्रधानमन्त्री बन्ने इच्छा जागेर आयो कि? होइन, अब
जुन बेला मैले टिकट छोडेँ त्यति बेला न मसँग कुनै पार्टी थिए न कुनै पार्टीको म टिकटबाट लडेँ। मैले पार्टीको टिकट छोडिदिएँ र स्वतन्त्र टिकट लडेँ। मैले के भनेको थिएँ भने यो दलतन्त्र भनेको लुटतन्त्र हो, लुटतन्त्रको ठेकदार बन्नुभन्दा जनताको सिपाही बन्नु ठिक छ। एमाले काङ्ग्रेस यस्ता पार्टीले मरी खाँदैन, यो बेटाबाट पोता हुँदैन, त्यसैले यसको ठेकदारी लिनुभन्दा म जनताको सिपाही नै हुन्छु, म सरकार कुर्सीभन्दा जनताको लागि सडकमै लड्छु भनेर म संसदको टिकट फालेर स्वतन्त्र लडेँ। अब त्यसलाई अवसरवादी भन्छ कि महान इमान्दार र क्रान्तिकारी भन्छ, त्यागी भन्छ, तपाईँ आफै विचार गरेर राम्रो कुरा बन्नुको सट्टा एमाले धोका धोका हो त यो।
ल ठिक छ, यो तपाईँमाथि लागेका आरोपहरू मैले तपाईँलाई सोधेँ होइन, म त एउटा माध्यम मात्रै हुँ।
सत्ता र कुर्सी छोड्नेलाई धोका हुन्छ?
तपाईँको कुरा यो चाहिँ एउटा प्लेटफर्म मार्फत सार्वजनिक भइराखेको छ। अर्को कुरा, तपाईँ दलतन्त्रको विरोधमा हुनुहुन्छ, तर घुमिफिरी फेरि तपाईँ पनि दल स्थापना गरेर त्यसको अध्यक्ष बन्नुभयो त।
हो, दलतन्त्र र दलको के फरक लाग्दैन? राणाहरू नेपालमा छैन तर राणा शासन भन्दैन नि, ज्ञानेन्द्र नेपालमा छैन तर राजतन्त्र भन्दैन नि। के दल हुनैमा दलतन्त्र हो त? दललाई विशेष अधिकारलाई हामी दलतन्त्र भन्छौँ। जसरी नेपालमा निर्वाचित संस्थाहरू, नेपाल निर्वाचित जनप्रतिनिधिहरू दलको कारिन्दा भयो, दलको यसम्यान भएर हिँड्नुपर्ने, यस भनेपछि यस, बस बसेपछि बस भएपछि यसलाई दलतन्त्र भनिएको हो। अरू लोकतान्त्रिक देशमा निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ, जित्ने मान्छेहरूको सुप्रमेसी हुन्छ, तर नेपालमा छैन। हिजो पञ्चहरू पनि थिए, राजाको हाकममा बस्नु पर्थ्यो, आज पनि संसदहरू दलको हाकम, पार्टीको हाकममा बस्नुपर्छ। त्यसैले यो दलतन्त्र भयो। दलतन्त्र हटाउनु हो नि। तपाईँले भन्नुहोस् दल भन्नु, हिजो नेपालमा त तीन टाइपको दल छ। राप्रपा भन्ने एउटा दल छ जसले राजाको शासन चाहन्छ, एउटा हामी दल छौँ जसले जनताको शासन चाहन्छ, अर्को दलहरू छ जसले आफ्नो आफ्नो पार्टीको सरकार चाहन्छ। यसोलाई किन तपाईँले सही ढङ्गले बुझ्न बुझाउन जरुरी ठान्नुहुन्न भन्ने प्रश्न छ मेरो।
होइन, त्यही मैले जान्न खोजेको के भने तपाईँले आम जनता पार्टी भनेर जुन अर्को एउटा दल स्थापना गर्नुभयो, नेपालमा दलको के कमी थियो र तपाईँको पार्टीले गर्न नसकेको कुरा, के अरे तपाईँको पार्टीले गर्ने कुरा विद्यमान अरू राजनैतिक पार्टीहरू थिए उनीहरूले किन गर्न सक्दैन थिए र किन गर्न सकेनन् त्यो कुरा जनताले बुझाउनु पर्यो तपाईँले।
त्यसै हो, तपाईँले अब यही कुरा छैन, गर्न सक्दैन। किन गर्न सक्दैन? हो, म तपाईँलाई भन्छु, हिजो राजा र प्रजा थियो, राजतन्त्रमा राजा र पञ्च एकातिर थिए, जनता र दल एकातिर थियो। यो तपाईँले मान्नुहुन्छ नि?
हो,
आजको सन्दर्भमा राजा र पञ्च छैन। आजको सन्दर्भमा पार्टी र पार्टीका आसेपासेहरू छन्, जनता र पार्टी, जनता र पार्टी। जनता भनेको आम भयो, जनतामा पनि खास जनताहरू को छ जो पार्टीको एप्रोचमा छ, पार्टीको पहुँचवाला नेताको आसेपासे खास छ, र जसको पहुँच छैन त्यो आम छ। नेपाली काङ्ग्रेसकै वर्षौँ लागेका मान्छे यदि देउवा गुटमा छैन, देउवाको एप्रोचमा छैन, त्यसको कुनै भ्यालु छैन, त्यो आम हो। जो नागरिकको पहुँच छैन त्यो आम भयो, जसको पहुँच छ दल एन्ड कम्पनीको वरिपरि भएको मान्छे खास भयो, जसको एप्रोच छैन आम भयो। त मैले भने आमकै पार्टी हो, मैले भनिसकेँ, म जनताकै हो, म दलको एप्रोचवाला मान्छे होइन, म जनताकै पक्षमा लड्छु भने यो जनता जो शासित भयो, पार्टीका नेताहरू मालामाल भयो, जनता लाचार भयो। यो जनता जो आम जनता लाचार छ त्यसलाई म बलियो बनाउँछु, त्यसलाई शासनमा पुर्याउँछु भनेर पार्टी जरुरी किन ठाने भने एउटा सङ्गठित शक्ति चाहिँदैन। एउटा लक्ष्यमा पुग्नलाई म त स्वतन्त्र सांसद जितेर आएको थिएँ, त्यति बेला पार्टी सार्टीको जरुरी थिएन। अहिले बरु 100-150 पार्टी दर्ता भइरहेको। मैले आजभन्दा 3 वर्ष अगाडि चुनाव लडेर जितेर पार्टी बनाएँ। किन पार्टी बनाएँ? म बौलाएको थिएँ। संसदमा बोलेर हुँदैन, सडकमा पनि जनताको पक्षमा आवाज हुनुपर्छ। 3 वर्षदेखि लगातार लडिरहेको छु।
सङ्गठन चाहिन्छ भन्ने तपाईँलाई फिल भयो।
दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलन गरेको पार्टी हो। दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको उद्घोष गरेको पार्टी, लगातार प्रत्येक वर्ष लड्दै आएको पार्टी, जसले भ्रष्टाचारको विरुद्ध, कर आतङ्कको विरुद्ध, भगौडा पुँजीवादको विरुद्ध र मुख्यतः देशमा यो बदलावको लागि हामी लडिरहेको मान्छेमा पर्छौँ। काठमाडौँमा मात्र वर्षौँ हामी लडेका छौँ।
प्रभु शाहजी, अब तपाईँले अरू पार्टीहरूलाई दलतन्त्र भनेर औँला त्यतातर्फ तेर्स्याइरहँदा बाँकी तीनवटा औँला चाहिँ तपाईँले जुन दल स्थापना गर्नुभएको छ त्यो दल अहिले त तपाईँ एकजना सांसद हुनुहुन्छ, त्यहाँ धेरै अवसरहरू छैनन्, त्यसो भएर तपाईँलाई केही पनि लागिरहेको छैन। जब तपाईँको दल पनि ठुलो होला, जनता, आम जनता तपाईँको दलमा सहभागी होलान्, त्यो बेला अहिले देउबा, प्रचण्ड र केपी ओलीको वरिपरि घुम्या जस्तै त्यो बेला प्रभु शाहको वरिपरि घुम्नु नपर्ला भनेर कसरी विश्वास गर्ने?
घुम्छ होइन, घुम्छ घुम्छ। यो सिस्टम रहँदासम्म मैले त भनिरहेको छु, तपाईँले मेरो कुरा के त बुझ्नु भएन या बुझेर तपाईँले ढाँटिराख्नु भएको छ।
अनि कसरी भयो त, के भयो त, दलतन्त्रको विकल्पमा कसरी उ भयो त?
मैले भनिरहेको छु कि सिस्टम भनेको दलतन्त्र हो। यसमा जो दल आए पनि उही काम गर्छ, किनकि बाटो बाङ्गो भने गाडी बाङ्गै हिँड्छ, बाटो सोझो भने गाडी सोझो हिँड्छ। अहिलेको सिस्टम दलतन्त्र हो। प्रभु शाहले बनाएको दल पनि हिजो त्यही सञ्चामा जाने हो, त्यही सञ्चामा। त्यस्तो सञ्चा भनेको दलको सुप्रमेसी हो, पार्टीको सुप्रमेसी, निर्वाचित संस्थाको सुप्रमेसी होइन। गैर निर्वाचित संस्थाको सुप्रमेसी भनेको पार्टीको सुप्रमेसी हो। जुन यो सिस्टममा राख्दा पनि प्रभु शाह पनि गर्ने काम उही हो, राप्रपाले गर्ने काम पनि उही हो, रवि लामिछानेले गर्ने काम उही हो। त्यसैले हामी सिस्टमको कुरा गरिरहेको छौँ, नो पार्टी।
यो सिस्टम, यो संविधान तपाईँको बर्खिलापमा छ।
पार्टी त रहन्छ, कामै छैन। यो संविधान रहँदासम्म देश उँभो लाग्दै लाग्दैन, देश बन्दै बन्दैन, देश बर्बाद बाहेक अरू केही पनि हुँदैन। आज होइन जमानामा मैले राम्रो लागेको भए मैले सही गर्थेँ नि, ताकमा लगाउँथेँ नि, म पनि संविधान बनाएँ। अरूले त आलस गुलक जित्ने मान्छेमा पर्छ। प्रभु शाह त 64देखि
त्यसो भए त प्रभु शाह र अहिलेको संसदमा यसअगाडि भएको संसदमा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा के फरक छ? उसले पनि संविधान मान्दैन। तपाईँ संविधान मान्नुहुन्न भने फेरि तपाईँ यही संविधानभित्र रहेर चुनाव लड्नुहुन्छ, संविधान सबै मान्नुहुन्छ।
अब यतातिर नजानुहोस्।
फेरि
तपाईँलाई म के भन्छु भने राप्रपा पार्टी त्यति बेला कमल थापाको नेतृत्वमा झन्डै 20 सिटभन्दा बढी थियो र सही मात्र गरेन, देशमा परराष्ट्र मन्त्री भएर सुन्दर उत्कृष्ट संविधान भन्दै हिँडेको मान्छेमा पर्छ।
आजको कुरा गर्दैछु मैले,
आजको राप्रपा पार्टी, आजको राप्रपा पार्टी त्यही राप्रपा पार्टी हो। कुन छापा हो? गाई छापावाला पार्टी भन्दैछु। त्यति बेला जो सिटेको अन्त बिर्सिदिने राप्रपा पनि त्यसरी बोल्न पर्छ, त्यो अनैतिक भएन।
होइन? तर उसले संविधानलाई चाहिँ होइन प्रभुजी यस्तो,
तपाईँले म भन्छु, तपाईँ यही गाई छापावाला राप्रपा पार्टी हिजो सिग्नेचर गर्ने अनि विश्वमा राम्रो संविधान भन्ने, दीपावली मनाउने, राष्ट्रवाद भन्ने र आज खराब भन्दा मान्छेले पत्याउने। प्रभु शाह त्यति बेला पनि खराब भनेको थियो, लगातार खराब भनिरहेछ।
तर प्रभुजी ठिक छ, खराब तपाईँले भनिराख्नु भएको छ भने खराबको सिस्टमभित्र किन छिरिराख्नु भएको छ भन्नु खोजेँ कि तपाईँले नयाँ सुरु गर्न सक्नुहुन्न?
र त्यसैले के तपाईँले अब यो यहाँको सिस्टम खराब छ भनेपछि नेपाल छोडेर म जाउँ अरू देश, के भन्न खोजेको तपाईँले?
होइन, नेपाल छोडेर जान कसले भन्छ तपाईँलाई? मैले के भने भने सिस्टमका विरुद्ध तपाईँ जान सक्नुहुन्छ नि, जनता तपाईँसँग छ भने।
संसदभित्र प्रभु शाह तपाईँलाई मैले भनिरहेको छु कि संविधान सभा तपाईँको पेवा हो। संविधान सभा म मेरो पनि थिएँ नि, म त जितेर आएको थिएँ। म संविधान गलत छ भन्न पाउँछ नि, म त संविधान सभा के तपाईँ भनेको मानिदिनु पर्ने, सही गरिदिनु पर्ने हो कि त छोडिदिनु पर्ने?
तपाईँले मान्नु भएन, तपाईँको अधिकार थियो।
तपाईँको भनाइ त अब मानेन भने देश छोड, मानेन भने त्यही त भनिराख्नु भएको छ।
होइन, माने देश छोड्ने कुरा गरिनँ मैले, के भने सिस्टमका विरुद्ध तपाईँले आन्दोलन गर्न सक्नु पर्यो नि।
भोलि आएर त तपाईँ अब सिस्टमको विरुद्ध, अब सिस्टम विरुद्ध नमान्नेहरूले त बिजुली बिल किन बुझाउने, टेलिकममा किन कर तिर्ने, अनि मालपोतमा किन ट्याक्स किन तिर्ने, किन लिने भन्ने हुन्छ नि तपाईँको कुरा।
तपाईँ स्वयंले त्यो कुरा भन्न सुहाउँछ र जसले सिस्टमका विरुद्ध यो संसदीय फाँसीवादको व्यवस्था उपयुक्त छैन भनेर जनयुद्ध गरेर आएको एउटा कार्यकर्ता क्याडरले त्यो भन्न सुहाउँछ र?
त्यसरी नजानु हो तपाईँले। हो, अब तपाईँलाई म भन्छु, तपाईँले त तपाईँ भनिराख्नुपर्छ, मैले भनिरहेको छु कि यो हक मसँग छ। संविधान सभाको म एउटा जितेको निर्वाचित संस्था जो लगातार दुई पटक संविधान सभामा जितेर मैले भने यो संविधान गलत छ, यो नेताहरूले माफी माग्नु पर्थ्यो। प्रभु शाहले किन प्रताडित गर्यो त्यति बेला? किन तिमीहरूले प्रभु शाहलाई कारवाही गर्यो? अब प्रभु शाह नै सही रहेछ नि, एकजना भने भए पनि सत्य त प्रभु शाहसँग रहेछ नि। त्यति बेला राप्रपाको नाम लिइराख्नु भएको छ, अहिले 180 डिग्री फड्को मार्न मिल्दैन।
होइन, मैले तपाईँलाई प्रश्न पारौँ, मैले संविधानको स्वीकारोक्ति र अस्वीकारोक्तिका सन्दर्भ राप्रपासँग तपाईँलाई तुलना गर्न खोजेको होइन महोदय।
सबैभन्दा
मैले के भन्न खोजेको भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो संविधान मान्दैन।
फेरि त्यसरी भन्नुहुन्छ, मान्दैन भने किन सहयोग गरे, किन देशमा अनि अहिले प्रचण्डले भाषण गरिदिन्छ, भोलि ओलीले भाषण गर्छ।
राजासहितको नै थाहा छैन। अहिले उसले भाषण गर्दा के भन्छ भने उसले राजासहितको प्रजातन्त्र मानिरहेछ, उसले राजा चाहियो भनिरहेछ होइन, तर यो संसदभित्र छ।
त्यस्तो होइन। हो, प्रभु शाहसँग तुलना नगर्नुहोस्, आफ्नो कुरा भन्नुहोस्, तर प्रभु शाह र त्यो अलग फरक हो।
खैर मैले के भन्न खोजेँ भने अब तपाईँले खोजेको सिस्टम कस्तो होइन, म अरूसँग तुलना किन गर्ने तपाईँलाई?
अब भोलि आएर के
तपाईँले खोजेको सिस्टम के, आम जनता पार्टीले खोजेको सिस्टम के,
हामीले खोजेको के हो भने जनताको सुपरमेसी हुनुपर्छ। नेपालमा लुटकारी जो सिस्टम र संरचनाहरू छ त्यो खारिज हुनुपर्छ। 761 सरकारको जरुरी छैन। एउटा सरकारले देश चलिरहेको थियो, अहिले 761 सरकार किन चाहियो? एउटा सरकारले चलिरहेको काम 761 सरकार किन चाहियो? यसको जस्टिफाई गर्न सक्नुहुन्छ? आज देशमा कर आतङ्क छ,
कतिवटा सरकार चाहियो त्यसो भए?
एउटाले चलिरहेको थियो, धेरै भयो भने 5-7वटा बनाए हुन्थ्यो। 761 सरकार, तपाईँले लाज लाग्दैन?
अनि सङ्घीयताका लागि लड्यौँ भन्नुभएको छ, सङ्घीयता भने त बहु सरकार अनि 761 होइन।
भन्नलाई लाज लाग्दैन? सङ्घीयता यसले भन्छ प्रभु शाह, सुन्नुहोस् मैले भन्छु, प्रभु शाह सङ्घीयताको लागि लडेको एउटा ओरिजिनल पात्र हो। मैले भनिरहेको छु यो सङ्घीयता छैन, यो धोका हो, धोकाको पुलिन्दा हो, गद्दारी हो। यो त यस्तो भइसक्यो कि न मरद न मेहरारू भन्ने सुन्नुहुन्छ। तेस्रो लिङ्गी हो, पुरुष भए पनि सुन्नुहोस्, पुरुष भए पनि बच्चा जन्माउने सामर्थ्य राख्छ, महिला भयो भने पनि बच्चा जन्माउने सामर्थ्य राख्छ, र दुइटै जोड दियो भने बच्चा जन्माउन सक्दैन।
मैले बुझेँ, त्यही त
यो संविधान भनेको तेस्रो लिङ्गी टाइपको हो, यसले केही पनि विकास गर्दैन, विनाश भए केही पनि गर्दैन।
तेस्रो लिङ्गी टाइपको भयो।
त्यसैले तपाईँले के बुझ्न जरुरी छ भने यो केही पनि छैन, सबै थोक छ। संविधान पढ्नुहुन्छ भने सबै थोक छ, तर परिणाम केही पनि दिन सक्दैन। अहिलेसम्म जुन बेला संविधानको यो व्यवस्था घोषणा भइरहेको थियो, गणतन्त्र घोषणा भइरहेको थियो, त्यति बेला नेपालमा कति ऋण थियो? 3 खरब। आज 28 खरब पुग्यो। त्यति बेला ट्याक्सको अनुपात कति थियो? जिडिपी र ट्याक्सको अनुपात झन्डै 21% वरिपरि थियो, 20को तल थियो। अझ राजतन्त्रमा त 17-18 वरिपरि थियो। आज त 32-33%, जिडिपीको 32-33% हामी ट्याक्स लिइरहेछौँ। इन्डियामा सामान किन सस्तो हुन्छ? चाइनामा सामान किन सस्तो हुन्छ? मलेसियामा सामान किन सस्तो हुन्छ? त्यहाँ जिडिपीको कम अनुपातमा ट्याक्स छ, त्यहाँ सामान सस्तो छ, त्यहाँ घुस कमिसन कम छ, जहाँ भ्रष्टाचार कम छ, ट्याक्स कम छ, त्यहाँ सामान सस्तो छ। नेपालमा घुस बढी छ, ट्याक्स बढी छ, सामान महँगो छ।
ए घुस बढी छ है प्रभुजी यहाँ,
अनि 761 सरकार तपाईँले हिसाब गर्नुभएको छ, सरकार 761, सरकारी निकाय कति होला? नेपालको एउटा, म एउटा उदाहरण तपाईँले दिन्छु। म 64 सालमा जब काठमाडौँमा आएँ, 63 सालमा अन्तरिम संसद बनेर भौतिक मन्त्रालयमा हिसलाइमी हुनुहुन्थ्यो मन्त्री। म अलिकति नजिकबाट जान्ने मौका पाएँ। 14 अञ्चलमा 14वटा सडक डिभिजन थियो, हेटौडामा एउटा सडक डिभिजन थियो, एउटा 14वटा अञ्चलमा 14वटा काम त्यही गरिरहेछ अहिले पनि। खालि हेटौडावाला ठाउँमा अहिले 11वटा अफिस भयो, 11वटा सडकको खालि सडक केन्द्रको सडक विभागको अफिस जो एउटा थियो त्यो कतिवटा भयो?
11वटा त्यहाँ मात्रै भयो।
11वटा भयो। अब हिसाब गर्नुहोस्, एउटा गाविस थियो, कतिवटा कर्मचारी थिए हिजो गाविसमा? 2टा 3टा, प्राविधिक सहायक थियो, कार्यालय सहयोगी थियो, सचिव थिए, योभन्दा त बढी छँदै थिएन।
हो
5वटा 6वटा गाविस मिलेर एउटा पालिका बन्यो। त 5वटा बन्यो भने 5 3 15 हुनुपर्ने हो कि नि कर्मचारी, तर 300-400 भन्दा घटी कहीँ पनि छैन। काठमाडौँ महानगरपालिकामा 3200 कर्मचारी छ भनेपछि यो त सरकारी संरचना जुन ढाकमा बढिरहेछ त्यसको भार नेपाली जनताले बोक्छ त?
हो, यो खर्चको भार एकातिर भयो, अर्को तपाईँले घुस र भ्रष्टाचारको जुन सन्दर्भ जोड्नुभयो नि,
संरचना मैले भने न, एउटै काम 3 टारमा अनेक संरचना खाडा गरेपछि आजकलको डेटमा एउटा खरदारको टेबल छ, सुबाको टेबल छ, अधिकृतको टेबल छ, टेबल पछि दक्षिणा दिनुपर्छ। सरकारी निकाय जति बढाउनुहुन्छ त्यति दक्षिणा लाग्छ नि। कि त भन्नु पर्यो यो कुर्सी पछि दक्षिणा लाग्दैन, ओहदा पछि दक्षिणा लाग्दैन, जति ओहदा बढाउनुहुन्छ त्यति भार जनतामा पर्छ।
तपाईँको आफ्नो अनुभव के छ प्रभुजी? तपाईँ पनि मन्त्री बन्नुभयो दुई दुई पटक,
मैले भनिरहेको छु, मेरो सिधा कुरा हो, सानो संरचना बनाउनु पर्छ, चुस्त दुरुस्त संरचना बनाउनु पर्छ, धेरै संरचना बनाउनु धेरै लोड पर्छ, दुनियाँले बुझेकै कुरा हो।
तपाईँको त्यो चाहिँ सैद्धान्तिक विषय हो, त्यस्तो बनाउने तपाईँको अपेक्षा छ जुन अभियानमा तपाईँ अहिले लागिराख्नु भएको छ।
त्यसैले
तर यही सिस्टममा तपाईँ केन्द्रीय सरकारको मन्त्री पटक पटक बन्नुभयो। तपाईँले भन्नुभयो देशमा व्याप्त घुस छ, भ्रष्टाचार छ। तपाईँको मातहतमा तपाईँले त्यो देख्नुभयो, त्यो भयो भएन के के छ? तपाईँ त्यसको हिस्सेदार बन्नुभयो?
हो तपाईँलाई म के भन्छु भने दुनियाँलाई एकचोटि बताउनु होला, जस्तो मेरो नगरपालिका हो मौलापुर, जो विभिन्न गाविसबाट बनेको मौलापुर नगरपालिका।
त्यसमा म एकछिनपछि मात्रै आउँछु। होइन, तपाईँलाई केन्द्रीय सरकारको कुरा गरिरहेको थिएँ यहाँ।
म तपाईँलाई बताउँछु। हो, केन्द्रीय सरकार, म केन्द्रीय सरकार कहाँ छ?
तपाईँ जहाँ सरकारमा सहभागिता जनाउनु भयो,
म त केन्द्रीय सरकारसँग लड्दै बितेको छ मेरो वर्षहरू। अनि तपाईँले केन्द्रीय कहिले त पहिला पहिला संविधान सभा टाइममा मैले मन्त्री भने त्यसको अहिले चर्चा गरेर त हुन्छ?
होइन मन्त्री त बन्नुभयो नि, होइन विकासको कुरा त त्यहाँ पनि थियो नि।
विगत थोरै 5 महिनाको लागि सुन्नुहोस्, म यता बनेको जम्मा 5-6 महिना हो सहरी विकास मन्त्री।
तपाईँले घुस भ्रष्टाचारको जुन कुरा गर्नुभयो,
म बनेको यता यो सिस्टम आइसकेपछि बनेको 5-6 महिनाको सहरी विकास मन्त्री हो। मेरो पालामा 5 महिनामा 7,400 करोडको ठेका गरे। आज तराईको जति सदरमुकाम हाँसिरहेका छन् त्यो प्रभु शाहको योगदान। ठुलो रिस्क मैले मोलेँ। मेरो मन्त्रालयमा 39 अरब बजेट थियो, तर 74 अरबको 5 महिनामै ठेक्का निकाले।
सहरी विकास मन्त्री भए बेला
र आज जति पनि स्मार्ट सिटी र नयाँ सहरहरूको विकास भइरहेछ, मैले 45वटा जो अड्केर बसिरहेको थियो त्यत्तिकै न 10वटा स्मार्ट सिटी विकास गरिनेछ मात्र आउँथ्यो बजेटमा। मैले फटाफट रिस्क मोलेर निर्णय ठोकिदिएँ। जो पनि आज स्मार्ट सिटी छ प्रभु शाहको निर्णयको नतिजा हो, चाहे पहाडमा होस् चाहे तराईमा होस्। स्मार्ट सिटी र नयाँ सहरको रिस्क नलिएको भए अहिले पनि हुन्छ वान मात्र भन्थ्यो, सदरमुकाममा गरिनेछ वालामै रहन्थ्यो। आज मलाई गर्व छ कि 5 महिना प्रभु शाह मन्त्री भएको कारण आज विभिन्न सदरमुकामहरू हाँसिरहेका छन् र अरबौँ अरबौँको सहरी पूर्वाधार खडा भयो। अनि 5 महिनामा प्रभु शाहले गरेको काम पहिला पनि सहरी मन्त्रालय थियो, अहिले पनि सहरी मन्त्रालय छ। तपाईँको सहर पहिला पनि थियो, अहिले पनि छ। आज जति पनि काठमाडौँमा कोरिडोर हेरिराख्नु भएको छ खोलाको किनारमा, प्रभु शाह नभएको सम्भव थिएन हो।
रेकर्ड ब्रेक काम गर्नुभएको छ, त्यसका लागि साधुवाद छ।
त्यसैले 7,000
तर काम सँगसँगै कमिसनका लागि हात लामो गर्नुभयो कि गर्नु भएन भन्नु खोजे?
त्यति बेला त के पेमेन्टै थिएन, ठेक्का मात्रै निकाल्ने त पेमेन्टको बेला नै हातमा आउँछ केही। त्यसैले यस्ता बकवासको कुरा नगरिदिनु राम्रो कि मेरो पालामा ठेक्का मात्रै निकाल्दैसकेको थियो।
होइन, सोध्नु त पऱ्यो नि तपाईँले, जब भ्रष्टाचार छ, व्याप्त कुशासन छ भनेर भनिसकेपछि
त्यो त होइन, जब पेमेन्ट हुन्छ नि, म मन्त्री भएको असाढको लास्टतिर हो, अनि त्यसपछि म कुन महिना यो मङ्सिर कि यो असोजमा हटि नै सकेको थिएँ। त पेमेन्ट गर्ने बेला यो होइन, यो एग्रिमेन्ट गर्ने बेला हो। त्यसैले यस्तामा डाउट नगरे हुन्छ।
त्यो काम गर्नुभयो। र त्यस पछाडि तपाईँलाई एउटा मानिसहरूले आरोप लगाउँछन् कि तपाईँ युद्धबाट आएको एकजना कार्यकर्ता, क्याडर, नेता होइन, तपाईँ आफ्नो क्षेत्रमा चाहिँ दबङ स्टाइल भनिन्छ नि, मनी मसल्सहरूको प्रयोग गरेर विपक्षीहरूलाई प्रवेशै नदिने एक छत्र तपाईँले चाहिँ के भने, हुनु पनि त्यहाँका जनताले तपाईँलाई चार चार पटक चुनाव जिताएर पठाइसकेका छन् होइन, तपाईँ त्यस्तो विरोधीहरूलाई छिर्नै नदिने एकदलीयता अथवा आफ्नो मात्रै त्यहाँ चाहिँ तपाईँको चाहिँ जे भन्यो तपाईँले भनेपछि मात्रै त्यहाँको पात हल्लिने वातावरण बनाउनु भएको छ। त्यहाँ लोकतान्त्रिक प्रतिस्पर्धाको कुनै माहौल छैन, तपाईँसँग मान्छेहरू डराउँछन्, त्राइमाम हुन्छन् भन्ने खालको परिस्थिति छ नि।
हो, तपाईँले लाग्छ र नेपाल सरकारको यो नेपालको यो सरहदमा यही सिस्टमले देश चलेको छ कि अर्को सिस्टम छ? अर्को केही सिस्टम छैन। यही गाउँमा धेरै परिवार छ, तर एउटा यस्तो परिवार छ जसमा एकता छ, विश्वास छ, त्यसमा अरूले चाहेर पनि छिर्न सक्दैन। जुन घरमा बेइमानी छ त्यहाँ कलह छ, त्यहाँ सबैले छिर्न सक्छ। त मेरो गाउँठाउँमा हामीप्रति विश्वास छ र एउटा सद्भाव र एकता छ, जसको लागि अरूले जति छिर्न कोसिस गरे पनि त्यहाँ स्पेस छैन। तपाईँले म गौरवका साथ भन्छु,
तपाईँ छिर्नै दिनुहुन्न कि स्पेस जनताले नदिएका?
तपाईँको घरमा तपाईँ बेइमानी गर्नुहोस्, तपाईँकी दाई भाइ अरूले बोलाएर ल्याउँछ, तपाईँको बुहारी भाउजू अरूले बोलाएर ल्याउँछ। त्यसैले बेइमानी र इमान्दारितामा भर पर्छ एकता र विवाद। त्यसैले म यदि बेइमानी गरेको भए मेरो क्षेत्रमा अरूले मान्छे बोलाएर ल्याउँथ्यो प्रभु शाहको विरुद्ध। त्यसैले यो भनेको विश्वासमा टिकेको छ, इमान्दारितामा टिकेको छ। जसको घरमा इमान्दारिता छ, विश्वास छ, त्यसमा अरू छिर्नै सक्दैन, त्यसमा एकता र उत्साह छ।
पुरै निर्वाचन क्षेत्रलाई तपाईँ आफ्नो परिवार मान्नुहुन्छ।
त्यसैले मैले त्यो सांसद भएपछि मैले सबैले आफ्नो ठान्छु। आफ्नो ठानिएन भने तपाईँले किन सबैले मान्ने? तपाईँ पनि सबैले मान्नुहोस् अनि सबैले तपाईँले मान्छ। म गौरवको साथ भन्छु, म सांसद भएपछि मेरो क्षेत्रमा 300 किलोमिटर सडक निकालेँ। 300 किलोमिटर सडक GPS लोकेसनमा यस सिधा सिधा स्ट्यान्डर्ड बाटो निकाले। न एक रुपियाँ बजेट थियो, न एक रुपियाँ मुआब्जा दिएँ हामीले। जनताले कति त्याग गरे, सबै पार्टी थियो नि त्यसमा। सडक निकाल्दा खेतहरू सबै पार्टीको हुन्छ, सबै जातिको हुन्छ, सबै गाउँको हुन्छ। तर कसरी सबैले यसमा साथ दिया होला? किनकि सबैको फाइदाको लागि थियो। सबैको फाइदाको लागि तपाईँ गर्नुहुन्छ, सर्वकल्याणको काम गर्नुहुन्छ भने सबैले साथ दिन्छ नि। त्यो तपाईँको सोचमा सर्वकल्याण हुनु जरुरी छ।
तपाईँको
सबैको लागि लड्ने भएपछि सबैले साथ दिन्छ। त मलाई
समग्र निर्वाचन क्षेत्रको एउटा कुरा भयो होइन, 761वटा सरकारमध्ये एउटा सरकार चाहिँ तपाईँको गृहपालिका, जहाँ चाहिँ तपाईँको आफ्नै मिसेस श्रीमती त्यहाँको पालिका प्रमुख हुनुहुन्छ दुई कार्यकाल होइन। त्यो पालिकामा हामीले यस अगाडि चाहिँ कैयन नकारात्मक विषयहरू उठान गऱ्यौँ जो तपाईँका विषयमा उठिरहेका थिए, तर एउटा सकारात्मक विषय के छ भने तपाईँको गृहपालिकाले चाहिँ नेपालमै एउटा उदाहरणीय काम गरिरहेको छ भनेर बाहिर आइरहेको छ होइन। यद्यपि त्यसबारे हामी खोजबिन गरिरहेका अहिले छैनौँ। तपाईँको मुखबाट सुनौँ, कति के गरिरहेको छ, सरकार चलाउने कस्तो ढर्राले चलाइरहेको छ त्यहाँबाट?
ओ हाम्रो मान्यता के छ भने सरकार भनेको गार्जियन हो। जसरी एउटा घरको तपाईँ गार्जियन हुनुहुन्छ र तपाईँ मरिमरि कमाएर बच्चा परिवार सबै पाल्नुहुन्छ, त्यसलाई गार्जियन भन्छ। त सरकार भनेको एउटा गार्जियन हुनुपर्छ जसले आफ्नो परिवार चलाउनुपर्छ। तपाईँ दुईवटा सरकारलाई म तुलना गर्नुहुन्छ, किन अहिले हामी काठमाडौँमा छौँ। काठमाडौँ महानगरपालिका जो बालेनले लिड गर्छ त्यो पनि 4 वर्षको अवधि हेर्नुहोस्, र मौलापुर त्यहाँ 9 वर्षदेखि त्यहाँ मेरो मिसेज त्यहाँ मेयर छिन्। जो उजाड थियो, गाउँबाट बनेको एउटा नगरपालिका, कुनै स्रोत साधन थिएन, त्यो नगरपालिकाले 1 रुपियाँ ट्याक्स लिँदैन, ट्याक्स लिँदैन।
ए, ट्याक्सै लिँदैन,
ट्याक्स मात्र होइन, शुल्क महसुल्क सिफारिस केही पनि लिँदैन।
सम्भव कसरी छ?
हो त म पछि भनौँला। पहिला शुल्क महसुल्क जो जान्छ बिहा दर्ता, जन्म दर्ता, सिफारिस गराउन, यो कुनै पनि शुल्क महसुल्क लाग्दैन, मालपोत केही पनि लाग्दैन।
हो,
जनतासँग नलिने मान्यतामा काम गरिरहेछ। दोस्रो, जनताले उसले सबै सुविधा जे जे चाहिन्छ, पोषणदेखि जब मृत्युसम्म पुग्छ, हरेक स्टेपमा उसले योगदान एउटा गार्जियनले गर्ने योगदान गरिरहेको हुन्छ। त्यो नगरपालिकामा बिजुली फ्री छ, त्यो नगरपालिकामा पानी फ्री छ, त्यो नगरपालिकामा दबाई फ्री छ, त्यो नगरपालिकामा पढाइ फ्री छ, त्यो नगरपालिकामा सिँचाइ फ्री छ, केटीहरूको बिहेमा पैसा दिन्छ, गरिबहरूको घर बस्ती विकास गरेर दिन्छ, ताकि मेरो परिवार हाँसेको हुनुपर्छ, मेरो परिवार खुसी हुनुपर्छ भनेर काम गरिरहेछ। अब यहाँ काठमाडौँ नगरपालिकाले चिज सोध्नुहोस्, 25 अरबको बजेटमा 20 अरब आन्तरिक राजस्वबाट उठाउँछ, यहाँको सबै जनताहरूले दिन्छ, त्यस बापत के पाउँछ भन्ने प्रश्न आउँछ। मेरो प्रश्न होला नि, म नागरिक, काठमाडौँमा बस्ने नागरिकको नाताले बालेनजी तपाईँले जति ट्याक्स लिनुहुन्छ त्यस ट्याक्स बापत के रिटर्न दिनुहुन्छ? यतिसम्म कि तपाईँ घरको फोहोर उठाउँदा पनि पैसा हामी तिर्नुपर्छ। एउटा टोलमा सिसी क्यामेरा लगायो भने आफ्नै पैसाले लगाउनुपर्छ। कुनै सुविधा छैन। स्कुल, सरकारी स्कुल जो सरकारले आधारभूत शिक्षा फ्री भनेको छ, त्यहाँ पनि एडमिसन गराउन जाँदा 4000 5000 एडमिसन इन्ट्रो फी मात्र त्यति लाग्छ। भनेपछि त्योभन्दा त राम्रो त मौलापुर जसले 1 रुपियाँ लिँदैन र सबै सुविधा फ्री गरेको छ भनेपछि जो भइरहेछ 9 वर्षदेखि एक काफी होइन। भाषण सुन्ने कि तथ्य हेर्ने, त तथ्य त यही बनिरहेछ।
त तपाईँले त मौलापुरमा त एक हिसाबले भन्ने हो भने समाजवाद ल्याइसक्नु भएछ तपाईँले,
समाजवाद त मलाई थाहा छैन, तर हाम्रो समाजको के हो?
होइन? किनभने समाजवादमा जनताको आवश्यकता, मान्यता र उसका चाहिँ दैनन्दिन जुन समस्याहरू छ त्यो समाधानका लागि सरकार साझेदार बन्ने, अभिभावक बन्ने कुरा हो।
तपाईँले त्यति मात्र होइन, हामीले परिवार ठान्छौँ। मैले अहिले भने परिवारमा बल प्रयोग हुँदैन। मौलापुरले नगर प्रहरी राखेको छैन। नगरपालिकाले के भन्यो कि म शासन गर्न आएको होइन, मेरो परिवारमा म शासन गर्दैन, यो मेरो परिवार हो, म सेवा गर्छु। जसरी एउटा श्रीमतीले आफ्नो घरमा काम गर्छन्, सबैले सेवा दिन्छ, त्यसैले मेयरले म सेवा गर्छु, त्यहाँ नगर प्रहरी छैन। यहीँ काठमाडौँमा हेर्नुहुन्छ नि सयौँको सङ्ख्यामा नगर प्रहरी छ, पेसाब तोडफोड गर्छ।
वास्तवमा यो त नयाँ मोडल हो,
भनेपछि त्यहाँ नगर डाक्टर छ, नगर मास्टर छ। नगर मास्टरले सेवा गर्छ कि शासन गर्छ?
उसले सेवा गर्छ पक्कै पनि,
प्रहरीले शासन गर्छ कि सेवा गर्छ? त यो कुरा तपाईँहरूले भन्नुहुन्न दुनियाँलाई, किनकि यो मधेसीको कुरा हो, अब ठुलोको बिच छ।
होइन? त्यो होइन, त्यसो होइन, तपाईँले गम्भीर विषय उठाउनु भयो भने मधेसी, पहाडी र हिमाली भन्ने कुरै छैन।
अनि त्यही त भनिरहेछ। तपाईँले संविधानको कुरा उल्टो भन्नुहुन्छ, सिस्टमको कुरा अर्को भन्नुहुन्छ, प्रभु शाहले के गर्यो थाहा छैन, अर्कोले के गर्यो भन्नुहुन्छ, एमालेमा धोका दियो भन्छन्, एमाले धोका दिएको भन्नुहुन्न।
होइन, यस्तो परिवार चाहिँ जुन तपाईँको परिवार जसलाई तपाईँ मान्नुहुन्छ, तपाईँकै परिवारभित्र तपाईँकै परिवार भए पनि तपाईँको विचारसँग म असहमत छु र अर्को विचार राख्छु भनेर भनेपछि त्यसलाई चाहिँ ठाउँ छैन त्यहाँ,
कहाँ त्यस्तो सुन्नुभएको छ?
होइन? किनभने त त्यहाँ त
तपाईँको परिवारमा एउटा बच्चा बिग्रिन सक्छ, त्यसलाई सम्हाल्नुहुन्न तपाईँ? के तपाईँको परिवारमा सबै ठिक हुँदा हुँदै कोही कोही उल्टो पुल्टो गरिरहेको हुन्छ, उल्टो पुल्टो गरिराख्दा पनि
विचार नमिलेर अर्को तपाईँभन्दा फरक पार्टीबाट चुनाव लड्न खोज्ने अथवा अर्को कुनै काम गर्न खोज्नेहरूलाई ठाउँ छैन भन्ने अर्थमा चाहिँ
के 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 मौलापुरमा चुनाव हुँदैन र? के नेपाल सबभन्दा बढी बोल्ने, सबभन्दा बढी आलोचना गर्ने होइन, सबैले झन् फेसबुक खोल्नुहुन्छ भने सबभन्दा बढी आलोचना गर्ने मान्छेहरू देशमा कहीँ नभए पनि मेरो क्षेत्रमा छ।
निर्वाचन क्षेत्र नम्बर 3 मा
त्यो त सुगन्ध हो, लोकतन्त्रको सुगन्ध हो। तपाईँको घरमा कराउँदैन बच्चा, जसले दुध खुवाउनुहुन्छ एकछिन ढिलो भएपछि कराउँछ, फुटाइदिन्छ, त के कुट्नुहुन्छ त्यसलाई, बन्दुक ल्याउनुहुन्छ?
ए प्रतिस्पर्धीहरूलाई कुनै त्रास छैन त्यहाँ,
त्रास गरेर तपाईँ जित्नै सक्नुहुन्न। प्रेमले मात्र दुनियाँ जित्न सक्नुहुन्छ, त्रासले दुनियाँ जित्न सक्दैन। घृणाले दुनियाँ जितेको छैन। घृणाको पोलिटिक्स मेरो दिमागमै छैन। हिजो युद्ध लड्दा पनि मैले प्रेमका अस्त्रले लड्थेँ। युद्ध त एउटा बाध्यता थियो, तर मेरो व्यवहार, विचार, काम हाम्रो कहिले पनि मान्छेले दुखाउने थिएन।
त्यही भएर निर्वाचन क्षेत्रका मान्छेले तपाईँलाई लगातार जिताएर पठाइरहेछन् है, त्यसैको परिणाम होला।
माओवादी आन्दोलन दुखाउने थिएन। त्यो अर्को कुरा होला, मैले त त्यो अर्को पार्ट होला। मैले यति मात्र भने मेरो थ्योरीमा जनतालाई बल प्रयोग गरेर विश्वास जित्छु भन्ने कुरा सम्भव छैन। प्रेमले मात्र विश्वास जित्न सक्छ।
र तपाईँले चाहिँ अब लामो राजनीतिक यात्रामा जुन ठुला पार्टीहरूसँग तपाईँ त्यसको नेतै हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँले बिदा भएर नयाँ सुरुवात गर्नुभएको छ। मानिसहरूले यसलाई नेपालमा अहिले 150वटा राजनीतिक दल दर्ता हुँदैछन्, अहिले पनि भइराखेका छन्, कोही मिल्दैछन्, कोही फुटिराखेका छन्। यस्तो अवस्थामा एउटा अर्को पसल अनि दोकान थापेर तपाईँ गन्तव्यमा पुग्न सक्नुहोला त?
हो, तपाईँलाई म के भन्छु, पार्टी कमी भएर हामी पार्टी बनाएका होइनौँ।
त्यसो किन गरेको?
पार्टी त धेरै थियो पहिला पनि, पार्टीमा ठाउँ नपाएर पनि पार्टी बनाएको होइन। पार्टीले मलाई सधैँ माया गरेर ठाउँ दिएको पनि थियो। मैले यो सिस्टम सुधार गर्न जुन मैले संविधान सभाबाट अलिक नयाँ बाटो लिएको थिएँ त्यसलाई पूर्णता दिन, जनतालाई सही सूचित गर्न, म त्यो पार्टीमा बसेर सही बोल्नै सक्दिनँ। मैले सही कुरा बताउन अलग हुनुपर्छ, नत्र एमालेमा बसेर अर्को कुरा गर्दा तपाईँले भन्नुहुन्छ के भयो एमालेमा बसेर अनैतिक कुरा, एमाले विरोधी कुरा गर्न मिल्छ भन्नुहुन्छ। त्यसैले यो दल तन्त्रको विरुद्ध, यो गलत व्यवस्थाको विरुद्ध मैले बोल्न, जनताको पक्षमा केही गर्न, त्यसो एउटा फरक प्लेटफर्म चाहिन्छ भनेर मैले सुरु गरेँ। अहिले चुनाव अहिले आयो, म त्यति बेला चुनाव जुन बेला म पार्टी दर्ता गराइरहेको थिएँ त्यति बेला चुनाव थिएन। मान्छेले अहिले पागल भन्थ्यो, चुनावको बेला गराउने अहिले के त चुनाव जित्नुभन्दा अगाडि गराउनु पर्थ्यो, के त चुनावको बेला गराउनुहुन्छ, चुनाव जित्नुहुन्छ स्वतन्त्र अनि पार्टी दर्ता गराउनुहुन्छ। मैले भने पार्टी मैले चुनाव लड्न बनाएकै होइन, म त जनताको हकहितको लागि, जनताको हिम्मत दिन, जनतालाई सेवा गर्न बनाइरहेको छु। त्यसैले मलाई चुनाव गर्नु पर्दैन। अब अहिले तपाईँ चाउ उम्रे जस्तै पार्टी उम्र्यो, नसोची नसोची पायो, आएको छ जेनजी आन्दोलन, केही मौकाबाट केही पाइहाल्छु भनेर आए।
चुनावलाई टार्गेट गरेर।
दलतन्त्रको विरुद्ध, दलको अत्याचार भ्रष्टाचारको विरुद्ध लडिराख्दा ती पार्टी त थिएन। विदेशमा बच्चाहरूले ठगिएको ठगहरूको विरुद्ध, वैदेशिक रोजगारमा भएका गलत मेन पावरको विरुद्ध युवाहरूलाई न्यायको लागि लडिराख्दा त कोही पनि थिएन। लघुवित्त र सहकारी पीडितहरूको लागि लडिराख्दा त कोही पनि पार्टी थिएन। संसदमा जनताको लागि लडिराख्दा मलाई साथ दिने त कोही पनि देखिया थिएन। तिनी नाप भन्नेहरू रविजीहरू त एमालेकै केपीले बोकेर हिँडिरहेको देखिया थिए। त्यसैले यस्ता कुरातिर नजानुहोस्।
तपाईँको यो आम जनता पार्टी जो एउटा नयाँ पार्टी छ, त्यो पार्टी चाहिँ क्षेत्रीय पार्टी हो अथवा राष्ट्रिय पार्टी हो, अथवा तपाईँ कुन स्तरमा आफूलाई अगाडि बढाउन चाहिराख्नु भएको छ?
तपाईँले यो सिस्टम सुधार गर्नलाई एउटा क्षेत्रीय शक्तिले सम्भव छ? सम्भव छ?
छैन,
देश बदल्नलाई, देश बनाउनलाई देशकै जनता लाग्नुपर्छ। यसमा क्षेत्रीय मानसिकताले देशलाई फुटाउनु हुँदैन। एक भएर मात्र देश बनाउन सकिन्छ। त्यसैले देशलाई सुधार्ने देशभरिकै जनता हो, देशभरिकै जनता। किनभने जुन बेला संविधान बनिरहेको थियो त्यति बेला मधेसी, पहाडी, इन्डियन, नेपाली चलिरहेको थियो। मैले भनेको थिएँ नुन पहाडीले खाए पनि नुनिलो हुन्छ, मधेसीले खाए नुनिलो नै हुन्छ।
पक्का।
त्यसले यो गलत संविधान छ, यो पहाडीले पनि भोलि पछ्ताउनेछ, मधेसीले पनि पछ्ताउनेछ। त्यसले मधेसी पहाडी बनाएर भ्रम नछर्नुहोस्। अहिले तपाईँ नयाँ पुराणको भ्रम दिइरहेछ, पोलिटिसियन गैर पोलिटिसियन, के पोलिटिसियन सबै बेइमान हो र गैर पोलिटिसियन सबै इमान्दार हो?
त्यसैमा आउँदै थिएँ म।
त्यसैले
पोलिटिसियन सबै बेइमान हो भन्ने भाष्य निर्माण भएको र दलतन्त्रका कारणले कुशासन स्थापित भयो भनेर भनिएको छ नि। प्रभु शाह विगतका दलहरूमा पनि संलग्न हुनुहुन्थ्यो। यो दलतन्त्रद्वारा निर्मित कुशासनको केही हिस्सा तपाईँले आफ्नो टाउकोमा बोक्न तयार हो?
स्वाभाविक हो। मैले भन्छु अहिलेको सिस्टममा जस्तो सुकै आए पनि फोहोरको घरमा तपाईँ छिरेपछि अलिअलि फोहोर लाग्छ, कालो स्याहीमा तपाईँ छिरेपछि सेतो लुगा लगाएर कालो अलिअलि तपाईँले पर्छ, जस्तो सुकै आए पनि। किन सिस्टम नै लुटकारी छ, सिस्टम नै भ्रष्टाचार जन्माउने छ। त्यसले सिस्टम सुधार्ने कुरामा आउनु पर्यो। किन फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। यो त बच्चाले पनि बुझिरहेको छ। चामल पहनु यो सिस्टम चेन्ज नगरिकन चामल उत्पादन गर्न चामल मिल चाहिन्छ कि चाहिँदैन?
तपाईँ नयाँ कि पुरानो? त्यसो भए
कि तेल मिलमा चामल निकाल्न सक्नुहुन्छ? यदि अनि सक्नुहुन्छ भने यो सिस्टमलाई तपाईँ अलग राखेर देश सुधार कसरी सम्भव छ?
चामल मिलै चाहियो।
प्रभु शाहले त्यति बेला भनेको थिए, संविधान निर्माणको बेला मेरो पुरै राजनीतिक जीवन बलिदानी दिएर मैले लडेको कुरा तपाईँ जस्ता पत्रकारले थाहा नपाउँदा मलाई कति दुःख लाग्छ। देशले थाहा पाउनुपर्छ।
थाहा दिन नसक्नु तपाईँको पनि कमजोरी हो नि,
हो त, मिडिया मेरो हातमा छ, मिडिया चलाएर बस्नु त म यस्तो कुरा तपाईँले चलाउनुहुन्छ हो तपाईँले।
होइन? तपाईँ मिडिया चलाउने होइन, तपाईँले आफ्नो कुरा राख्न नसक्नु, जनताको बिचमा लैजान नसक्नु मेरो कमजोरी हो भन्ने तपाईँलाई लाग्दैन?
ल त्यत्रो संविधान सभामा म यत्रो संविधान सभाको कथा मेरो हातमा छ, संविधान सभाको सचिवालयसँग छ।
संविधान सभाको रिपोर्टिङ गर्ने रिपोर्टर साथीहरूलाई तपाईँको त्यो बेलाका डकुमेन्टेसनहरूका बारेमा जानकारी होला।
हो, त्यसैले तपाईँ त्यो चिन्ताको विषय हो कि होइन, त्यो चिन्ताको विषय हो कि होइन, त्यसरी भन्न खोजेँ कि मैले।
मैले त्यो बेला रिपोर्टिङ गरेका थिइनँ, होइन?
त्यसैले भने हो त्यसलाई तपाईँ भने तपाईँ जस्ता प्रतिनिधिको कुरा गरेँ मैले, एउटा तपाईँ जस्तो एउटा परिपक्व जसले पुरा मिडियामा जानकार हुनुहुन्छ उहाँसम्म नपुग्नु भनेपछि कहीँ त खोट छ, कहीँ त गडबडी छ।
मैले थाहा नपाउने बित्तिकै तपाईँको त्यो बेलाका दस्तावेजहरू
जो सिस्टमको विरुद्ध यत्रो रिस्क मोलेर मैले माओवादी आन्दोलनमा युवा अवस्थाबाट लागेको मान्छे, माओवादीले मेरो सदस्यता खारिज गरिराख्दा पनि परवाह नगरिकन म सत्यको लागि लड्छु, जे हुन्छ हुन्छ भनेर लडेको मान्छे 601मा मलाई प्रताडित गरिराख्दा, स्ट्रङली स्ट्यान्ड लिएर बसिराखेर विरोध गरिराख्दा र तपाईँहरू जस्ता मिडियालाई थाहा नहुँदा मलाई दुःख लाग्दैन?
लड्नमा तपाईँ जहिले पनि अग्रभागमै हुनुहुन्छ।
नै गर्नमा राम्रो गर्नमा
मानिसहरूले चाहिँ गएको जेनजी विद्रोह अथवा नवयुवाहरूको विद्रोहमा पनि तपाईँको ठुलो हात छ। तपाईँको सङ्गठन नयाँ पार्टी जुन छ त्यो पार्टी चाहिँ प्रत्यक्ष ढङ्गले आन्दोलनमा सहभागिता जनाएको भन्ने छ, जनाउनु भएको थियो?
नेपालमा जति पनि लुट भ्रष्टाचार छ त्यसको विरुद्ध तेस्रो जनआन्दोलन घोषणाको पनि कुरा नबिर्सौँ। हाम्रो पार्टी त यही भिरकुटी मण्डपबाट भनेको थियो नेताहरूले। संसदभित्र जब काङ्ग्रेस एमाले गठबन्धन बनिरहेको थियो त्यति बेला प्रभु शाहले भनेको थियो कि यो अपवित्र गठबन्धन हो, सुगर र हात्तीको दोस्ती भयो, यो प्राकृतिक गठबन्धन होइन। कम्युनिस्ट काङ्ग्रेसको एकता अप्रजातान्त्रिक मात्र होइन, अप्राकृतिक छ, यसले विस्फोट गर्छ। प्लस माइनस जोड्दा बत्ती बल्छ, माइनस माइनस जोडिदिएपछि विस्फोट हुन्छ। नेपालमा अब ठुलो तिमीहरूको कुकर्मले विस्फोट ल्याउँदैछ, तिमीहरूको अनैतिक राजनीतिले यो हुँदैछ भने हाम्रो दस्तावेजै छ। र यो बेसमा युवाहरूले सामाजिक सञ्जाल खोल्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, सुशासन कायम हुनुपर्छ भन्न पाउने हो कि होइन? हामी भन्यो जायज हो, बच्चाहरूले यो भनेको जायज हो। अब सामाजिक सञ्जाल बन्द गर्नुहुन्छ अनि विरोध पनि गर्नु हुँदैन भन्नुहुन्छ। त्यसैले
जायज मात्रै भन्नुभयो कि तपाईँको पार्टी चाहिँ त्यो आन्दोलनमा सहभागिता जनायो?
नै मैले भन्दैछु, जब बच्चाहरूको हत्या हुन्छ त्यसको प्रतिवाद हुनुपर्छ पर्दैन?
त्यसको प्रतिवाद स्वरूप चाहिँ सिंहदरबारदेखि राज्यका सबै निकाय जलाइयो।
जेनजेहरूको तपाईँको क्रियाको रिएक्सन नै, क्रियाको रिएक्सन हुन्छ कि हुँदैन? क्रियाको प्रतिक्रिया हुन्छ कि हुँदैन? तपाईँले थप्पड मार्दा तपाईँ रिसाउनुहुन्छ कि हुन्न? तपाईँ रिसाउने इच्छा त थिएन, तर मैले थप्पड हानेपछि तपाईँ रिसाउनु भयो। तपाईँको घरमा डाका आउँदा तपाईँ लखेट्नुहुन्न, त्यसलाई कुट्नुहुन्न।
बकाइदा
बसले एउटा बच्चालाई ठक्कर दिँदा बसवालालाई, ड्राइभरलाई मान्छे रिसाउँछ कि रिसाउँदैन? त सिंहदरबारबाट आदेश हुन्छ, सिंहदरबारबाट कलिलो बच्चाको हत्या हुन्छ र त्यसको रिएक्सनमा मान्छे आक्रोश व्यक्त गर्दैन, त्यसलाई अपराधी भन्ने। 23 गते राम्रो भयो रे, 14 गते के अरे 24 गते अपराध भयो भन्न मिल्छ? रिएक्सनलाई अपराध भन्ने, रिएक्सन त्यसलाई के अन्यथा भनेर मिल्छ?
त्यसको रियाक्सन हो त्यो।
त्यसमा कैयौँ गलत मान्छेहरू छिर्या होला, त्यसको छानबिन गरौँ, तर रिएक्सनलाई रिएक्सनकै रूपमा परिभाषा गर्नु हो भने।
यद्यपि यस विषयमा छानबिन आयोगले काम गरिरहेको छ, तर त्यति बेलाका जिम्मेवार मानिसहरूले
तर गरेन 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 गरेन। छानबिन आयोगले गर्नु पर्थ्यो के छानबिन आयोग बनाएर अनि मात्र पोतपात गर्नु पर्थ्यो। छानबिन आयोग नबन्दै पोतपात गरियो। त्यहाँ हो मेरो प्रभु शाहको आपत्ति कि केमिकल प्रयोग भएको थियो कि कसको छाप थियो कि त्यो सिंहदरबारमा को छिरिया थियो कि कसरी छिरिया थियो कि यसको हिसाब किताब हुनुपर्थ्यो। पर्दैन। एउटा ट्राफिकले पनि एक्सिडेन्ट गर्यो भने त्यसको नक्सा बनाउँछ, जाँच पडताल गर्छ, त्यसपछि गाडी हटाउन दिन्छ।
यहाँ केही पनि भएन।
हो, सिंहदरबारमा जो उत्पातहरू भयो, अदालतमा जो उत्पातहरू भयो, त्यसको छानबिन गरेर छानबिन आयोगले सबै रिपोर्ट ल्याएर मात्र पोत्नु पर्थ्यो। तर आज जसरी पोतियो त्यो संदिग्ध छ।
युवा पुस्ताले जुन आन्दोलन गर्यो प्रभुजी, जुन आन्दोलन नव युवा पुस्ताले गर्यो, जुन उद्देश्य आकांक्षा चाहिँ तपाईँ भनिराख्नु भएको छ यो सिस्टम संविधानले काम गर्दैन, मेरो विचारमा त्यसरी लिपिबद्ध ढङ्गले नाराहरू अगाडि नसारिएको, मागहरू अगाडि नसारिएको भए पनि नव युवा पुस्ताको पनि काहीँ न काहीँ त्यो फिलिङ थियो, किनभने यो सिस्टमले राम्रो गर्दैन भन्ने उहाँहरूलाई पनि त्यो भइराखेको थियो। तर परिस्थितिले कहाँ ल्याइ पुर्यायो भने त्यही सिस्टमभित्र बसेर चुनाव गर्नुपर्ने परिस्थिति बन्यो।
हो, त्यो विडम्बना
एउटा कुरा, नव युवा पुस्ताले जुन आन्दोलन गर्यो त्यसको बलमा जुन सरकार बन्यो, यस्तै सरकारको अपेक्षा गरेको थियो?
त्यस्तो होइन। मैले यो भनिसकेँ कि जेनजे जो आन्दोलन यही दलहरूको कुकर्मले यो सिस्टमको असफलताको नतिजा हो। जनता उकुस मुकुस थियो, एउटा विस्फोट हुनु थियो, भयो।
ठिक छ, मानियो,
हामीले तेस्रो जनआन्दोलन भनेका थियौँ, त्यो ठाउँमा नभएर अर्को ढाँचामा अर्को स्वरूपमा भयो। त्यसलाई हामी धेरै पोजिटिभ लिनुपर्छ नेपाली जनताले, तर त्यसलाई सदुपयोग गर्नुपर्छ, त्यसलाई निकास दिनुपर्छ। के भइरहेछ भने पेटमा बच्चा जन्मियो, अब बाहिर ननिकाल्दै तुहाउने काम भइरहेछ, पेटमा बच्चा मऱ्यो भने के हुन्छ? जो जनविद्रोह निस्किया छ मान्छेमा, एउटा नयाँ चिज खोजिरहेछ, त्यो निकास दिएर हल गर्नुपर्ने हो नि।
निकास दिएन त्यसले
आज यथास्थितिमा ल संसद विघटन गर्नुभयो, संसद विघटनसँग साइनो यसको छैन, सिस्टम सुधारको सम्बन्ध संसदसँग छैन। 761वटा संसदमा एउटा संसद विघटन गर्नुभयो, अरू संसद त छँदैछ, अरू सरकार छँदैछ, यो छोडिदिनुहोस्। तर जुन जेनजेले आन्दोलन गरेको थियो त आन्दोलनकारीले सरकार चलाउनु पर्ने हो नि। जहाँ पनि हो, जहाँ पनि मैले त्यही त भनिरहेको छु, जहाँ पनि आन्दोलन हुन्छ आन्दोलनकारीले नै सरकारको नेतृत्व गर्छ।
त त्यो आन्दोलनमा थियो त उहाँहरू
जेनजे आन्दोलन थियो, जेनजेकै अगुवाले गर्नु पर्थ्यो, तर बुढोवालाई हटाएर बुढिया हुनुभयो र उहाँले चुनावको म्यान्डेट लिएर आउनुभयो। विडम्बना त कहाँ छ भने राष्ट्रपतिलाई लखेट्या हो जनताले, प्रधानमन्त्रीलाई लखेट्या हो, लुकेका मान्छेहरूले नियुक्ति दिए। अहिलेको प्रधानमन्त्री भन्नुहुन्छ म निर्वाचन गराउने नियुक्ति पाएको हो, कोबाट? सम्मानीय राष्ट्रपतिबाट, पहिलाको सरकारको सिफारिसमा।
सिफारिसमा।
हिसाब गर्नु, जसलाई जनताले बहिष्कार गरे, जनताले लखेटे, त्यसको सिफारिसमा नियुक्ति भएर आउनुहुन्छ। एकचोटि भन्नुहुन्न म सडकको जनादेशबाट बनेको भन्नुहुन्न, प्रधानमन्त्रीबाट नियुक्ति भन्नुपछि यो त ठुलो धोका भयो।
त्यसो भए त सडकमा जुन युवा पुस्ताले, नव युवा पुस्ताले जुन रगत बगायो, पसिना बगायो, अङ्ग भङ्ग भयो, त्यो त सबै धोका भयो नि, होइन?
प्रभु शाहले के भनिरहेछ हो, हात्ती आयो हात्ती आयो फुस होइन, फुस भनिरहेछ।
के भयो त त्यो?
त्यसैले हामी भनिरहेको छौँ गलत भइरहेछ, यसलाई रोक। यो जेनजे आन्दोलनको मर्म विपरीत हो। जनजे आन्दोलनले बदलाव खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचारको अन्त खोजेको छ। उल्टो त कहाँ भयो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, हत्यारालाई कारवाही गर्नुपर्ने, त्यसलाई भन्नुहुन्छ जाँच बुझायो, हत्यारालाई कारवाही गर्न जाँच बजायो, तर जेनजेलाई थुन्न जाँच बजाएको चाहिँदैन। आज 1000 जति जेनजे थुनामा छ, मुद्दा जलाइएको छ।
उसमाथि तपाईँले छानबिन गर्नु पर्दैन थियो, छानबिन आयोग त्यसलाई चाहिँदैन। जेनजेलाई थुन्न छानबिन आयोग नपर्ने, प्रधानमन्त्रीले समात्न, त्यति बेलाको पुलिस अफसरहरूलाई गोली मार्नेहरूलाई समात्न छानबिन चाहिन्छ। विभेद भएन। यो सरकार, सुशीला सरकार निष्पक्ष हो कि विभेद गरिरहेछ? जेनजेलाई समात्न छानबिन नचाहिने, पोत्नलाई सिंहदरबार पोत्नलाई छानबिन नचाहिने।
जेनजीको बलमा बन्या सरकार हो नि त यो।
जो संदिग्ध छ त्यत्रो आगलागी भएको छ, भित्रको कागजपत्र जलाइएको छ, भित्र कसरी छिर्यो? त्यत्रो सेना पुलिसहरूको घेरामा भएको कार्यालयमा छिर्छ, त्यसको छानबिन पनि गर्नुहुन्न, फटाफट पोत्नुहुन्छ, फटाफट गाडी हटाउनुहुन्छ। के भनेको हामी यो विषय हामी जान्नुपर्छ पर्दैन? यो दुधको दुध पानीको पानी दुनियाँलाई बताउनुपर्छ पर्दैन? निष्पक्षता देख्नुपर्छ पर्दैन? आज जुन ढाँचामा
अनि एउटा पक्षले आन्दोलन गर्यो, अर्को पक्ष सत्तामा छ र अब त्यो आन्दोलन गर्ने पक्षको हामी हौँ भन्दै अर्को एउटा नयाँहरूको गठजोड बनाइएको छ। त्यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
त्यो आजको युग भनेको फेकको युग हो, छदमभेसी युग भन्छ। जो राष्ट्रघाती छन् त्यो राष्ट्रवादको कुरा गरिरहेछ। तपाईँ लोकतन्त्र विरोधीहरू, जनताले मान्छे नगर्नेहरू आफूलाई लोकतान्त्रिक भनिरहेछ। देश लुट्नेहरू आफूलाई सुशासित, सुशासन चाहने सदाचारी भनेर हिँडिरहेछ। जेनजे आन्दोलनको बेला तमासा हेर्नेहरू, त्यसबाट निस्वार्थ पुरा गर्नेहरू अहिले जेनजेका हकदार बनेका छन्। त्यो अहिलेको विडम्बना हो, फेकको आइडिया। तपाईँ हेर्नुहुन्छ, एकजना मान्छेले फेसबुक चलाउँदा एउटा ओरिजिनल आइडी हुन्छ, 10वटा फेक आइडी चलाइरहेछ। आज फेक आइडीको माहौलमा ओरिजिनल दबिसकेका छन्। ओरिजिनल र वास्तविकता दब्ने र गलत अफवाहहरू हाबी हुने यो स्थिति रहँदासम्म देश अगाडि बढ्न सक्दैन, सही दिशा लिन सक्दैन। यसमा हामी नोट गर्न जरुरी छ। जो चोर उसैको स्वर जस्तो भइरहेछ, बाहिर एउटा भित्र एउटा।
आन्दोलन भइरहेको बखत चाहिँ तपाईँको आन्दोलन हुनुभन्दा पूर्व चाहिँ आन्दोलनलाई मलजल गर्ने, मान्छे पठाउने, तर आन्दोलनबाट जुन प्रकारको ध्वंसात्मक गतिविधि भयो, मान्छे मरे, सरकारका तर्फबाट मरे अथवा कसरी मरे त्यो एउटा पक्ष छँदैछ। त्यसपछि राष्ट्रिय सम्पत्तिहरू धुजा धुजा पारियो, जलाइयो। त्यसपछि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, अहिले पनि मेयरै हुनुहुन्छ उहाँ, लामो समय चाहिँ उहाँ गुप्तवास बस्नुभयो। तर चुनावको पूर्व सन्ध्यामा चाहिँ त्यो जेनजी आन्दोलनको सम्पूर्ण जस लिने गरिकन भावी प्रधानमन्त्रीका रूपमा उहाँलाई अगाडि सारिएको छ र रासोपा, कुलमान घिसिङ लगायतका पार्टीहरूको गठबन्धन बनेको छ। र तपाईँले यस्तै प्रकारको आन्दोलन पहिले पनि घोषणा गर्नुभएको थियो र यसलाई चाहिँ तपाईँले नैतिक समर्थन तपाईँले पनि दिनुभएको थियो। अब यो जुन नयाँहरूको गठबन्धन बनाएर मुलुक हामी बनाउँछौँ भनेर जुन भनिएको छ नि, त्यो गठबन्धनलाई तपाईँ पनि एउटा नयाँ विचार अगाडि सारिरहेको पार्टीको अध्यक्षका नाताले, नेताको नाताले कसरी हेरिराख्नु भएको छ?
हो, यो तिनजनाको गठबन्धन जो छ यो म ठगबन्धन भन्छु। किनकि म कहाँबाट अलि बढी यसमा इम्प्रेस छु भने बालेनजीको बुवा बित्नुभयो, उहाँ एज पुगेको एउटा सम्मानित व्यक्ति हुनुहुन्थ्यो। उहाँको उपचार भइराख्दा बालेनजी पुरै हस्पिटल बस्नुभयो। मृत्यु भइसकेपछि पशुपतिनाथ पनि त्यसरी कर्म गर्नुभयो। घरमा 13 दिन जति दुनियाँको सहानुभूति पनि लिनुभयो। तर यही कुरा अबोध बच्चा जसको जीवन बाँकी थियो, ऊ हस्पिटलमा उपचार गराइराख्दा बालेनजीको ड्युटी केही पर्थ्यो पर्दैन थियो। काठमाडौँको हस्पिटलमा उपचार गरिराख्दा काठमाडौँको मेयरले आफ्नो दायित्व ठान्नुपर्छ कि पर्दैन? तिनका पशुपति घाटमा, आर्यघाटमा दाह संस्कार हुँदा त्यहाँको मेयरको उपस्थिति उचित हुन्थ्यो कि हुँदैन थियो? ती बच्चाहरूको घरमा शोकमा मान्छे बसिराख्दा एकचोटि सन्तावनाको लागि उचित हुन्थ्यो कि हुँदैन थियो? त आज विभिन्न प्रश्नै प्रश्नले हामीले बतायो कि जो बाहिर हामी हेरिरहेछौँ भित्र रहेनछ भन्ने देखिन्छ। एउटा संक्षेपिक भएको मान्छे जस्तो सुकै भए पनि हित र दुश्मनको कुनै हाम्रो संस्कार के हो भने जसलाई जस्तो पऱ्यो भने हामी दुःख सुखमा साथ छौँ, चाहे ऊ घाइते भएको बेला होस्, चाहे शोकमा परेको बेला होस्, चाहे सङ्कटमा परेको बेला होस्। तर यहाँको मेयरले जुन ढङ्गको त्यति बेला ड्युटी गर्नु पर्थ्यो गर्नु भएन, त्यसको हकदार भएर आउनु पर्थ्यो। उहाँले प्रधानमन्त्री सिफारिस गरिराख्दा सुशीला नै हुनुपर्छ, संसद विघटन गर्नुपर्छ भन्ने हकदार भएका मान्छेले यो दायित्व गर्नुपर्छ पर्दैन? तपाईँले माग गर्नेले आफ्नो दायित्व, कर्तव्य र अधिकार सँगसँगै हुन्छ कि अलग अलग हुन्छ?
केही पनि गर्नु भएन, कर्तव्य काहीँ केही निर्वाह भएन।
त्यसैले अब जनताले कसरी बुझ्ने भन्ने प्रश्न आउँछ। त्यसैले बालेन जस्तालाई त 4 वर्षमा मान्छेले धेरै चिनिसकेको हुनुपर्छ। मैले जेनजी आन्दोलन देखेका उहाँको मुभमेन्ट हेर्दा मलाई लाग्यो कि यो जसरी मैले भनेको थिएँ एमाले यो देश बनाउन सक्दैन, यो बेटाबाट पोता हुँदैन, मलाई लाग्यो यसले पनि केही गर्दैन भने म निचोडमा पुगेर फेरि जनतालाई नयाँ ढङ्गले एउटा बाटो दिनुपर्छ भन्ने लागिरहेको मान्छे।
तपाईँलाई अर्को पनि थाहा होला नि, जस्तो अब तपाईँले बालेन शाहका बारेमा यति भनिरहँदा जसले तपाईँको चाहिँ के भने जेनजी आन्दोलनमा युवा पुस्ताले खुट्टा गुमाए, जुत्ता लाउन नसक्ने कन्डिसन बन्यो, तर उहाँको समानुपातिक सूचीको पहिलो लिस्टमा चाहिँ जुत्ता कम्पनीको मालिक
उहाँको लिस्ट उहाँले हामीले राखेका छौँ, त्यसरी नभन्नु होला। हाम्रो लिस्टमा दर्जनौँ जेनजेहरू छ, शहीद परिवारको नाम छ, प्रभु होइन।
होइन, मैले चाहिँ बालेन शाहको कुरा गरेँ,
त्यसरी हाम्रो लिस्टको कुरा गरौँ, अरूको
तपाईँको लिस्टको कुरा गरेको छैन। मैले खालि यो तिनवटा तपाईँले ठगबन्धन जुन भन्नुभयो नि,
त्यो त चिनिसके। मैले भनिसकेँ एक शब्दमा कि बालेनलाई जसरी मैले बुझिरहेको थिएँ, संवेदनहीन पनि देखियो, गैर जिम्मेवार पनि देखियो। जेनजेलाई त वास्तै नगरेको।
अर्को
अहिले पनि जति मान्छे समातिरहेछ जेनजे, र अहिले पनि थुनामा छ, समातिरहेछ, उहाँकै मान्छे गृहमन्त्री प्रधानमन्त्री छ। एकचोटि भन्नुहुन्न किन समातेको, एकचोटि भन्नुहुन्न। एउटा फेसबुक हेर्नुहुन्छ, आफ्नो बच्चालाई पढ्दा फेसबुक लेख्नुहुन्छ, सिंहदरबार दौड्ने धम्की दिनुहुन्छ र यत्रो अबोध बच्चाहरू जो जेलमा कोचिरहेछ, झुटो मुद्दा लगाइरहेछ, त त्यसमा बालेनले केही लेख्न सक्दैन थिए?
उहाँले जिम्मेवारी लिनु भएन। अर्को एकजना व्यक्ति त तपाईँको चाहिँ जेलबाट आएर प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो नि,
त्यो त अलग कुरा भयो। मैले भन्न खोजेको रविजीको बारेमा त सबैले 4 वर्षदेखि हामी हेरिरहेछौँ। यही केपी ओलीलाई बलियो बनाउने, केपीसँग गठजोड जोड्ने रवि नै हुनुहुन्थ्यो। पछिल्लो चरणमा त टुटेको हो रिलेसन।
प्रचण्डसँग पनि उहाँको गठबन्धन भयो नै पक्कै,
हामी त संसदमै थियौँ, प्रचण्डभन्दा बढी केपीसँगै उहाँको राम्रो थियो, केपीसँग लामो समयसम्म राम्रो थियो। केपीजीले उहाँको पक्षमा, उहाँले उहाँको पक्षमा एकअर्कालाई सरकारमा पनि जाँदा केपीकै गठबन्धनबाट जानुहुन्थ्यो उहाँले सरकारमा धेरै दुईपटक जाँदा पनि। त यो कुरा हामी बिर्सेका छैनौँ। त्यसैले यतातिर नेपाली जनताको ध्यान होस् भन्न चाहन्छौँ। मलाई लाग्यो कि यिनीहरूले गरी खाँदैन भनेर म, नत्र मलाई पनि लाग्थ्यो नि यिनीहरूले गरोस्, किनकि हामी त देशमा निकास खोजेका छौँ नि, मैले गर्नुपर्छ भन्ने सोचेन हो।
यो उहाँहरूबाट केही हुनेवाला छैन होइन।
मलाई त्यो लाग्यो कि यसले गरी खाँदैन।
तर अब ठुलो पार्टी बनाउने, प्रधानमन्त्री घोषणा गरेर अगाडि बढिसकेका परिस्थिति छ, सबै शक्तिहरू मिलेर एक भयौँ
यदि तिनीहरू आयो भने देशले फेरि एउटा धोकाको एउटा समय खेर जान्छ।
होइन, त्यो त जनताले तपाईँले बताउनु पर्यो।
जसरी हिजो मैले तपाईँले म भन्छु, जुन बेला संविधान जारी भइरहेको थियो मैले भनिरहेको थिएँ ठुलो धोका भएको छ, यो नेताहरूले कालो मुसो उधार्नुपर्छ, यसले तुरै बेइमानी गरेको छ, मैले भनिरहेको थिएँ। तर केपीजीले मधेसीले मार्दै मोदीसँग लडिरहेको छु, इन्डिया नेपाल भनिरहेको थियो, मान्छेले ताली बजाइरहेको थियो, ओली ओली भनिरहेको थियो। मैले भने 10 वर्ष यति गुमराह गयो, गयो कि गएन? गुमराह भयो भने आखिर ओली त ओली नै रहेछ नि, अपराध सुन्नु सुन्नु अपराधी रहेछ नि।
ठिक छ, त्यो कुरा तपाईँले भनेको कुरा ठिक भयो।
दीपावली मनाउनेहरू आज पस्ताइरहेछ नि, कहाँ दीपावली आयो लक्ष्मी तपाईँको घरमा, सबै लक्ष्मी नेपालबाट भाग्यो गयो। यो यथार्थलाई स्वीकार त्यति बेला प्रभु शाहले भनेको कुरा मानिदिएको भए सायद यति हामी धोका खाँदैन थियौँ। आज फेरि यस्तै नयाँ नाटक आइरहेछ। ओलीको जुन नाटक मैले भोगेका छु फेरि त्यस्तै नाटक आइरहेछ नेपालमा।
हो, यो नयाँ नाटक जुन तपाईँले भन्नुभयो नि, यसबारे जनताले अलिकति तपाईँको धारणा जान्न आवश्यक छ।
हो, यसैले हो, त्यसैले म त्यो अनुभवसहित भनिरहेको छु। म त्यति बेला छटपटिएको थिएँ, मैले भन्न खोजिरहेको थिएँ कि यो दीपावली नगर्नुहोस्।
किन धेरै मान्छे आशावादी छन् नि प्रभुजी अहिलेको यो सन्दर्भमा। तपाईँले त यसमा आशा राख्नु भएन, तपाईँले त झन् अर्को धोका हुन्छ भन्नुभयो। के कारणले धोका हुन्छ? जनता प्रश्न हुनु पर्यो, निर्वाचनको पूर्व सन्ध्यामा छौँ हामी।
मैले भनिसकेँ, तपाईँले कुनै पनि मान्छेको भाषणभन्दा पनि उसको कर्म हेर्न जरुरी छ। बालेनजी नयाँ पोलिटिसियन होइन, हिजो त आउनुभयो नयाँ, तर 4 वर्षको कामलाई सँगै राख्नुपर्छ। जेनजे मुभमेन्टदेखि उहाँको योगदानलाई, उहाँको भूमिकालाई पनि सँगै राख्नुपर्छ, अनि त ट्रस्ट गर्न सक्नुहुन्छ। कसैमाथि विश्वास गर्दा खालि भाषणमा विश्वास नगर्नुहोस्, उसको व्यवहार पनि हेर्नुहोस्, वर्तमान नहेर्नुहोस्, उसको विगत पनि हेर्नुहोस्।
काम हेर्नुहोस्।
विगत र वर्तमान जोडेर बुझ्नुहोस्, भाषण र व्यवहार जोडेर बुझ्नुहोस् भने ठगीको शिकार हुनुहुन्न, तपाईँ सही मान्छे ठम्याउनुहुन्छ। त्यस अर्थले पनि मैले भने कि यो बेटाबाट पोता हुँदैन, यसले केही गरी खाँदैन, देशलाई गुमराह बनाउने, फेरि दुःख दिने बाहेक अरू केही पनि पाउने छैन। यो नोट राख्नु होला, कसैले पत्याएन भने फेरि यही हुन्छ। कुनै बेला यो संविधान जारी भइराख्दा मधेसमा नाटक भइरहेको थियो, पहाडमा नाटक भइरहेको थियो, म उता जाँदा पीडित भइहाल्थेँ, यता आउँदा पनि पीडित भइहाल्थेँ, सम्झाउनै नसक्ने गरी एउटा हावा चलिरहेको थियो र आज मान्छेले पत्याए कि व्यवस्था खराब रहेछ।
त्यो नयाँ भन्ने मानिसहरूका अथवा शक्तिहरूका सन्दर्भमा एउटा अन्तिम प्रश्न म तपाईँलाई गरौँ, जो मानिसहरूले शङ्का गरिरहेका छन् कि अहिले जुन प्रकारको आन्दोलन हाइज्याकको जुन विडम्बना बन्यो, त्यस पछाडि यो नयाँहरूको जुन गठबन्धन बनेको छ, अलग अलग विचारधारा, अलग अलग विचारधारा बोकेर हिँडिरहेका मानिसहरूका बिचमा जुन रातारात गठबन्धन बनेको छ, यो चाहिँ आफ्नै बलबुताले अथवा आफ्नै चिन्तनले भएको होइन, यो कसैले गराइदिएको भनेर मानिसहरूले भन्ने गरेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
यो वैचारिक त देखिया छैन। तपाईँले नि मैले सुन्ने गर्थेँ, मलाई थाहा छैन, बालेनले प्रदेशको सभामा भोटै दिएन, रवि लामिछानेले प्रदेश सभामा उम्मेदवारै उठाएन भने यो सङ्घीयता फेर खारिज गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ भन्ने मान्छे हो भनेपछि के बुद्धिले हिजो यो कुरा भनेका थिए, आज के बुद्धि आयो भने सेटअप मिल्दैन नि।
उम्मेदवारै उठाएनन्,
मैले भनिहालेँ हिजो र आजको पनि सेटअप मिल्नुपर्छ, व्यवहार र विचारको सेटअप मिल्नुपर्छ। त्यो ओरिजिनल मान्छे, डुप्लिकेटको मिल्दैन, केही पनि मिल्दैन भने पनि अहिले हामी हेरिरहेछौँ। उहाँले रविको बारेमा गरेको बालेनको टिप्पणी, बालेनको बारेमा गरेको एकअर्काको टिप्पणी, अलग पार्टी बनाइरहेका कसरी मिल्यो? विचारले मिलाएको त देखिँदै छैन, स्वार्थले मिलाएको, शक्ति बाँडफाँट, प्रधानमन्त्री, पार्टी अध्यक्ष, उपसभापति, सभापति भनेपछि के हो त?
मन्त्री,
केपीजी र देउवाले गरेको गठबन्धन, प्रचण्ड र देउवाले गरेको गठबन्धन र यिनले गरेको त के फरक हो त नि?
फरक त केही भएन। अहिले
ऊ पनि बिचौलिया पुँजीवादले बोकेको थियो, उही बिचौलियाले मिलाएको थियो, आज पनि बिचौलिया नै देखिया छ।
प्रभुजी थोरै फरक छ है, थोरै फरक छ।
हो, त्यसैले
के फरक छ भने तपाईँलाई प्रश्न पारौँ यहाँनिर, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबाहरू चाहिँ गठबन्धन गर्दा चुनावी गठबन्धन मात्रै गर्थे होइन, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भन्ने कुरा चुनाव पछि तय हुन्थ्यो, त्यहाँ छलफल हुन्थ्यो, बहस हुन्थ्यो।
तर उहाँहरूको एउटा अलि भिन्न छ नि, चुनाव नहुँदै उहाँहरूले चाहिँ पदको बाँडफाँड गर्नुभएको छ, यो नयाँ छैन र?
होइन, त्यति बेला पनि भित्री हुन्थ्यो, उहाँहरूले अपरिपक्व, उनी परिपक्व, फरक यति हो। केपी र प्रचण्डले पनि भित्री एउटा समझदारी गरेर गठबन्धन गरेका थियो, ऊ परिपक्व भयो, यिनी अपरिपक्व छन्, अनाडी छन् र जे गरिरहेछ ऊ दाङ्गो भइरहेछ, यति फरक हो, अरू केही छैन।
र अन्त्यमा चाहिँ तपाईँले चाहिँ यो अहिलेको सिस्टम व्यवस्था विरुद्ध जनतालाई साथमा लिएर जुन आन्दोलन शङ्खघोष गरिरहेको छु र आउने दिनहरूमा पनि त्यो गर्छु भनेर जुन आम जनता पार्टी बनाइराख्नु भएको छ, त्यो पार्टीले यो निर्वाचनमा के मुद्दा लिएर, एजेन्डा लिएर जनताको बिचमा जान्छ? तपाईँका मुद्दा के हुन्?
पहिला त हाम्रो सहकर्मीहरू हामीसँग यो चुनावमा को को जाँदैछ, जति पनि यो देशमा न्यायको लागि, अधिकारको लागि, बदलावको लागि लडेका छन् ती सबै छन्। यसमा हामी लघुवित्त सम्पूर्ण सङ्घर्ष समिति छ, सहकारी पीडितहरूको सङ्घर्ष समिति छ, कवाडीहरूको सङ्घर्ष समिति छ, सुकमवासी र भूमिहीनहरूको सङ्घर्ष समिति छ, मिटर ब्याजीको सङ्घर्ष समिति छन्, विभिन्न अभियन्ताहरूको समूह छ र जेनजी आन्दोलनको मूल हिस्सा हामीसँग छ। भनेपछि अधिकार, बदलाव र न्यायको लागि लड्नेहरूको ठुलो हिस्सा हो यो। एउटा पार्टी होइन, एउटा प्लेटफर्म हो, सबैको साझा प्लेटफर्म हो हाम्रो आम जनता पार्टी र मोबाइल छाप। त्यसरी बुझ्नु हो भने सही हुन्छ। हामीले यो पदको बार्गेनिङ गरेका छैनौँ, पदको बाँडफाँड गरेका छैनौँ, तर अधिकार बदलावको ग्यारेन्टी हुने गरी हामी केही काम गर्छौँ भनेर हामी अगाडि सरेका छौँ।
सत्तामा गए पनि नगए पनि,
गए नगए हाम्रो टार्गेट छैन, बदलाव हाम्रो टार्गेट हो। मैले भनिसकेँ, सत्ता र कुर्सी मेरो टार्गेट भएको भए पार्टी नै छोडिदिन्थेँ हो, र पार्टी अहिले दर्ता गराउँथेँ, पहिला दर्ता गराउँदैन थिएँ।
जहाँ पाइराख्नु भएको थियो।
हामी वर्षौँदेखि लडाइँ लड्दैन थिएँ। हाम्रो ध्येय भनेकै जनताले न्याय पाउनुपर्छ, जनताले अधिकार पाउनुपर्छ, देशमा बदलाव हुनुपर्छ, देश समृद्ध हुनुपर्छ, सफल राष्ट्र हुनुपर्छ भनेर अभिलाषाका साथ हामी हिँडेका छौँ। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन र हामी जित्छौँ, किनकि सत्यले जित्छ, जनताले जित्छ, देशले जित्छ, सबै मुद्दामा हामी जित्छौँ।
समय दिनुभयो, महत्त्वपूर्ण संवादमा सहभागिता जनाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकहरू, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग आजको आमुन्ने सामुन्नेमा हामीले आम जनता पार्टी र नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।